ल, हामी हबक्कुकको पुस्तकलाई हेर्नेछौँ। हबक्कुकको पुस्तकको लेखक चाहिँ हबक्कुक आफै हुनुहुन्छ है। परमेश्वरको प्रेरणा पाएर हबक्कुकद्वारा लेखिएको पुस्तक हो हबक्कुकको पुस्तक। अनि हबक्कुकको पुस्तकको मुख्य विषय चाहिँ विश्वासद्वारा जिउनु। यो पुरै पुस्तकको चाहिँ मुख्य विषय के हो त? 1 देखि 3 अध्यायले नै, 3वटा अध्याय छ है हबक्कुकमा। तीनवटै अध्यायलाई हामीले हेर्दाखेरि यसको मुख्य विषय निकाल्नु पर्दाखेरि चाहिँ के हो भने विश्वासद्वारा जिउनु, विश्वासद्वारा मात्रै जिउन सकिन्छ भन्ने कुराको चाहिँ यो पुस्तकको चाहिँ मुख्य विषय हो। अनि यो पुस्तक चाहिँ BC 606 तिर लेखिएको, येशू ख्रीष्ट संसारमा आउनुभन्दा कति वर्ष अगाडि रहेछ त? 606 वर्ष अगाडि लेखिएको पुस्तक हो हबक्कुकको पुस्तक। अब हामी अलि विस्तृत रूपमा हेर्नेछौँ है त हबक्कुकको पुस्तकलाई। यसमा के के कुराहरू छन्, किन यो पुस्तक लेखियो, परमेश्वरले यो पुस्तकमा के भन्न खोज्नु भएको छ, अनि यो पुस्तकबाट चाहिँ हामीले के शिक्षा लिन सक्छौँ है, ती कुराहरू हामी हेर्नेछौँ। एकछिन है। हामीले अघि हेरिसक्यौँ, लेखकको विषयमा हेऱ्यौँ, मुख्य विषय विश्वासद्वारा जिउनु भनेर हेऱ्यौँ। अनि BC चाहिँ कहिले लेखेको रहेछ त? BC 606मा। अब हबक्कुकको नामको अर्थ हेर्नेछौँ है त। हबक्कुक भनेर यसको नामको अर्थ चाहिँ के हो भने अङ्गालोमा लिनु अथवा झुन्डिरहनु, परमेश्वरसँग टाँसिरहनु भन्ने त्यो लाग्छ। परमेश्वरसँगै हुन्छ नि त्यो, आफ्नो प्रश्नको उत्तर नपाएसम्म अथवा आफूलाई चित्त बुझ्दो त्यो नभएसम्म परमेश्वर, जस्तै आफ्नो छोराछोरीहरूले पनि केही कुरा होइन बाबुआमासँग माग्दाखेरि उनीहरूले भने जस्तो त्यो चित्त बुझ्दो नभएसम्म बाबुआमालाई छोड्दै छोड्दैन नि। टाँसिनुको मतलब त्यो गलामै झुन्डिने होइन क्या, त्यो छोड्दै नछोड्ने हुन्छ नि, पछ्याएको पछि टाँसिरहने, लागिरहने हो। त्यो किसिमले चाहिँ हामी बुझ्न सक्छौँ है। परमेश्वरसँग टाँसिरहने क्या, अङ्गालोमा लिनु, परमेश्वरको अङ्गालोमै रहिरहन खोज्ने क्या हो। त्यो चाहिँ के हो त? हबक्कुकको नामको अर्थ हो। यो हबक्कुकको पुस्तक चाहिँ यो संसारमा भएको न्याय अन्याय छ नि, जति पनि न्यायका कुरा छन्, अन्यायका कुरा छन् संसारमा होइन, अहिलेको जुन खालको परिस्थिति छ नि संसारमा, हो त्यो किसिम अहिलेको हाम्रो जीवनसँग पनि सम्बन्धित छ यो हबक्कुकको पुस्तक चाहिँ। अरू पुस्तकहरू हामीले अगमवक्ताका पुस्तकहरू हेऱ्यौँ भने चाहिँ त्यही समयको लागि इजरायलीहरूको लागि गरेको जस्तो मात्र हामीले बुझ्न सक्छौँ भने यो चाहिँ त्यतिखेरको समयमा लेखिएको पुस्तक भए पनि अहिलेको हामीले जुन प्रकारले जीवन जिउँदैछौँ, जस्तो प्रकारको हामीले भोगाइहरू भोग्दैछौँ यो संसारमा जुन किसिमले, त्योसँग पनि सम्बन्धित छ। अहिलेको हाम्रो हालसालको अहिलेको वर्तमान स्थितिलाई पनि हामीले तुलना गरेर लिन सक्छौँ यो हबक्कुकको पुस्तकलाई चाहिँ है। अनि जुन सपन्याको पुस्तक छ, यो सपन्याको पुस्तक चाहिँ हबक्कुक भन्दा चाहिँ 20 वर्ष अगाडि लेखिएको, करिब 20 वर्ष अगाडि लेखिएको पुस्तक हो। सपन्याले पनि यहुदामा पनि कुन एउटा सहर बाँकी थियो? सबै त कब्जा भइसकेको थियो, एउटा यरूशलेम सहर बाँकी थियो कब्जा हुनलाई है। हो, त्यही यरूशलेम सहर कब्जा हुने बारेमा लेखेको हो सपन्याले पनि। हबक्कुकको पुस्तक लेख्नुभन्दा पनि 20 वर्ष अगाडि लेखेको भनेपछि सपन्या भन्दा 20 वर्ष पछाडिको चाहिँ पुस्तक हो हबक्कुकको पुस्तक चाहिँ है। सपन्याको पुस्तक हबक्कुकको पुस्तक भन्दा पछाडि राखिएको छ होइन। अनि पछाडि राखिएकोले गर्दा हामीले चाहिँ हबक्कुक पढ्दै जाँदाखेरि चाहिँ हबक्कुक भन्दा पछि लेखिएको जस्तो लाग्छ, तर सपन्याको पुस्तक त कति वर्ष अगाडि लेखिसकेको रहेछ? 20 वर्ष अगाडि। हबक्कुक अगमवक्ता भन्दा पनि सपन्या अगमवक्ता चाहिँ पहिलो अगमवक्ता रहेछन् झन्, त्यो यरूशलेमको लागि अगमवाणी गर्ने अगमवक्ता।
यहाँसम्म केही छ सोध्नुपर्ने?
म्याम।
हजुर।
हबक्कुक भन्दा सपन्या चाहिँ पछाडि कस्तो भयो भन्नुभयो?
अगाडि अगाडि। जस्तै हामीले पुस्तकमा पढ्दा चाहिँ हबक्कुक भन्दा पछाडि राखिएको छ यो पुस्तकलाई, अनि हामी चाहिँ त्यो जुन पुस्तक अगाडि आउँछ त्यही अगाडि भन्ने सम्झिन्छौँ। तर हबक्कुकलाई अगमबाणी आउनुभन्दा 20 वर्ष अगाडि नै सपन्याको पुस्तकमा सपन्यालाई चाहिँ अगमबाणी आइसकेको थियो कि। हबक्कुक भन्दा अगाडिको अगमवक्ता हुन् कि, 20 वर्ष अगाडिको।
ए।
सँगसँगैका चाहिँ होइनन्, पछिका पनि होइनन्। बुझ्नुभयो?
हबक्कुक भन्दा चाहिँ सपन्या चाहिँ
अगाडिका अगमवक्ता, उनीभन्दा पहिलेकै अगमवक्ता। यही जुन ठाउँलाई अहिले हबक्कुकले अगमबाणीको कुरा हुँदैछ नि, त्यही ठाउँकै लागि चाहिँ हबक्कुकले अगमबाणी गर्नुभन्दा 20 वर्ष अगाडि नै अगमबाणी भइसकेको कि सपन्याद्वारा यही ठाउँको लागि। यहुदा र इजरायल राज्य हो नि त, होइन? यहुदा र इजरायल राज्यमा इजरायल त लगिसकेको छ बेबिलोनीहरूले, असुरले लग्यो, होइन? अनि अब यहुदा बाँकी छ। यहुदाको राज्यमा पनि भएभरको सबै ठाउँहरू गइसक्यो, एउटा यरूशलेम सहर मात्रै बाँकी छ कि, एउटा यरूशलेम सहर। त्यो बाँकी हुँदाखेरि चाहिँ परमेश्वरले पठाउनु भएको अगमबाणी क्या, सपन्यालाई पठाइसकेको 20 वर्षपछि चाहिँ हबक्कुककोमा आएको अगमबाणी क्या फेरि यो। हबक्कुक चाहिँ सपन्याभन्दा 20 वर्ष पछाडिको अगमवक्ता भनौँ न, कान्छो, उनीभन्दा कान्छो हुन् सपन्याभन्दा है। अनि जुन पहिलो कैद कहिले भएको रे? पहिलो कब्जा कतिमा भएको?
570 BC हो कि कति?
570। कतिमा कमला? पहिलो कब्जा, पहिलो कैद कहिले गएको थिए?
अन्त
थाहा छैन?
यस, यो डेट हुन्छ।
थाहा नै भएन हौ, म बिर्सिहालेँ कि मैले।
टिपेर राखिराख्नुपर्छ कि त्यस्तो कुराहरू चाहिँ, सानसानो सादा पेपरहरूमा चाहिँ टिपेर यस्तो भित्ताहरूमा राख्नुपर्छ क्या।
म अब त्यसै गर्ने बेला भएछ, म बिर्सेछु।
इक्जामहरूमा पनि आउँछ इक्जाममा। हाम्रो प्रकाशमानलाई थाहा छ त? प्रकाशमान, तपाईँ त कहिले क्लास छुटाउनु भएको छैन। पहिलो कब्जा कहिले भएको इजरायलीको? इजरायलको देशलाई लगाएको थियो नि फर्स्टमा।
बिर्सी म्याम।
ए, त्यत्रो टिपाको रेकर्डहरू गरेको कति भिडियोहरू पनि छ, दोहोऱ्याएर हेर्नुहुन्न कि क्या है? दोहोऱ्याउने गर्नु, हेर्ने गर्नु, अनि कहिले पनि बिर्सिँदैन के।
कहिले भन्नु?
तनाव छ म्याम, होमवर्क थुप्रै हुन्छ। हेर्नु कामदेखि लिएर सबै थोक साह्रै गाह्रो पो भइरहेछ हौ।
तर नि एक एकछिन मिलाएर भयो नि हामीलाई एकैछिन फेसबुक हेर्न चाहिँ फुर्सद हुन्छ है। फेसबुक हेर्नुहुन्छ कि हुन्न? फेसबुक हेर्नुहुन्छ?
कहिले।
काम भ्याएन हो, त्यो फेसबुक हेर्ने समयमा त क्लासको हेर्ने नि त। फेसबुक त सुत्ने बेलामा 5 मिनट पनि भ्याइन्छ, आँखा च्याती च्याती भए पनि हेरिन्छ, हो कि होइन? दिनभरि हेरेको छैन भनेर त्यो तल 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 फेसबुक जसरी नै हेरिन्छ, म्यासेन्जर जसरी नै हेरिन्छ। कसैको फोन आयो भने जस्तो सुकै काम होइन, हामी फोन गर्छौँ, व्यस्त छु अहिले भनेर फोन उठाउनुहुन्छ कि हुन्न? फोन गर्नुहुन्छ। कसै कोही आफन्तका जानु पर्यो भने गएकै हुन्छ, सबै काम कुरा मिलाएकै हुन्छ। तर पढ्छु भनेर पढाइलाई स्थान दिइसकेपछि चाहिँ पढाइलाई पनि सबैहरूले समय छुट्याउनु पर्ने हुन्छ क्या। धेरै लामो पनि होइन नि, 3 वर्षको त हो, 4 वर्षको। त्यसपछि त तपाईँहरू त यो पढाइबाट त मुक्त पाउनुहुन्छ। अनि पढ्छु भनेर छुट्याइसकेको 4 वर्षको समयलाई चाहिँ तपाईँहरूले चाहिँ म्यानेजमेन्ट एकदम गर्नुपर्छ। यदि तपाईँहरू आफैले पढ्नुहुन्न, क्लासमा मात्र आउनुहुन्छ, क्लासमा मात्र सुनेको भरले हुँदै हुँदैन। अब तपाईँहरू यही क्लास पढिराख्नु भएको छ र त बिर्सिनु भएको छ भने झन् सेवकाईपछि यो बिटिए चाहिँ सकिसकेपछि जिन्दगीभरि कसरी सम्झिनुहुन्छ? मानिसहरूलाई सिकाउनु पर्ने हुन्छ, मानिसहरूले प्रश्न सोध्छन्, ला बिर्स्यो भनेर हुन्छ त? मानिसहरूले त तपाईँहरूबाट कति अपेक्षा गरेको हुन्छ, हो कि भन्नु त? लाज हुन्छ नि त्यति बेला। आफूले समय निकाल्ने। यो समय भनेको चाहिँ कस्तो हो भने तपाईँहरूले आफ्नो व्यक्तिगत सबै कामहरू सँगसँगै यो पनि मिलाउने एउटा म्यानेजमेन्ट एउटा सिक्ने समय हो के। विदेशीहरूलाई तपाईँले हेर्नुहुन्छ भने यो जति पनि मिसनरीहरू भएर आएका हुन्छ नि सेवकाई गर्नलाई, जबकि हामी आफ्नै देशमा रहेर, आफ्नै भाषामा रहेर, आफ्नै काम गरेर त म्यानेजमेन्ट गर्न सक्दैनौँ, समय दिन सक्दैनौँ भने पछि मिसनरी भएर अरूको देशमा जाँदा समय मिल्दैन, हावापानी मिल्दैन, खानपिन मिल्दैन, केही मिल्दैन, कसरी गर्न सक्छौँ भन्नु त? धन्न अरूले त अरू हाम्रो देशमा आएर गरेका छन्, समय मिलाएर कसरी गरेका छन्। जब हामी यस्तो हुन्छ, एउटा इच्छा पनि रहेछ के हृदयदेखिको, त्यो तिर्सना लागेको कुरा जसरी पनि हामीले पुरा गरेरै छोड्छौँ। फेसबुक हेर्ने कुरा भनेको तिर्सना हो है, इच्छा लागेको कुरा हामीले जसरी पनि गर्छौँ, गर्न सक्छौँ। त्यो इच्छा नलागेको त्यो गर्नलाई मात्र गर्ने जस्तो, जस्तो यो पढाइ भन्ने कुरालाई पढ्नलाई मात्र पढिदिए जस्तो क्या, पछि यसको जुन कुराको भ्यालु हुँदैन नि, भ्यालु नभएको कुरोको चाहिँ त्यो मतलबै हुँदैन क्या। सुन्छु आ त्यो भन्यो, यो कण्ठ गर्ने भने त हाम्रो लागि होइन नि त, त्यो याद हुने भन्ने कुरा तपाईँहरूकै लागि हो नि। त्यो बिर्स्यो भनेर कसलाई घाटा हुन्छ? मलाई हुँदैन। तपाईँहरूको समय मात्र बर्बाद भइरहेछ। अब तपाईँहरूले सिक्नु भएको छ, सिक्नु भएको छ, तपाईँहरूको पैसा गएको छ, समय गएको छ, तर तपाईँहरूले एउटा पनि कुरा सिक्नै भएको छैन भने त्यसको घाटा कसलाई भन्नु त? हामी सिकाउनेलाई कि सिक्नेलाई है?
हामीलाई।
अनि काम तपाईँहरू काम गर्नुहुन्छ भने एकछिन भए पनि टाइम मिलाएर कामबाट 5 मिनट झिक्नुहोस्, फेसबुक हेर्ने बेलामा 5 मिनट झिक्नुहोस्, अरू कुराहरूको 5 मिनट झिक्नुहोस्, 15-20 मिनट यत्तिकै निकाल्न सकिन्छ नि। फाल्तु काममा हामी समय नै वेस्ट नगरौँ क्या, आफ्नो नहुने कुराको लागि। त्यसलाई चाहिँ चाहिने कुरालाई सदुपयोग गरिहालौँ, किनभने समय भन्ने कुरा चाहिँ एउटा यस्तो हो कि तपाईँले चाहेर पनि त्यो समयमा फेरि फर्केर जान सक्दै सक्नुहुन्न क्या। समयलाई वेस्ट गर्ने कामै छैन। अहिले गर्छु भोलि गर्छु भनेर काम छैन। त्यहाँमाथि यो त झन् परमेश्वरको राज्यको कुरा हो, संसारको पढाइ पनि होइन। हामीले त प्रभुको बारेमा सिकेर कति मान्छेलाई सिकाउनु छ, सुनाउनु छ। अहिले झन् यो समयमा त कति धेरै संसारिक भएका छन् क्रिस्चियनहरू पनि। दोस्रो आगमनको चिन्हहरू कति धेरै देखिएका छन्, मानिसहरू प्रेमबाट सेलाएर गएका छन्। परमेश्वरको जोसमा बढ्नुपर्ने ठाउँमा हामी घटेर गइरहेछौँ कि। समय यस्तो खालको समय आउँछ कि बाइबल हराउँछ, अनि बाइबल हराएपछि बाइबल हामी हातमा छ र त पढ्दैनौँ भने बाइबलै हराएको समयमा त वचन पनि झन् यादै हुँदैन, अनि हामीलाई त संसारको कुराले झन् थिच्छ। अनि बाइबलमा भनेको छ नि, अन्तिमसम्म स्थिर रहनेले उद्धार पाउनेछ भनेको छ। प्रभुको वचनमा हामी रहेनौँ भने त संसारको कुराले नै हामीलाई जित्दिन्छ, संसारतिर हामी लाग्छौँ। अनि संसारतिर लागेपछि त अनि प्रभुको आगमनमा प्रभुसँग जाने मानिस कति होला त? प्रभुको मन कति धेरै दुख्ला भन्नु त? प्रभुले त जति प्रभुको आगमनको दिन जति नजिक आउँछ त्यति विश्वासमा बलियो भएको चाहनुहुन्छ क्या प्रभु। हामी त विश्वासमा बलियो होइन, झन् झन् कमजोर चाहिँ हुँदै गइरहेछौँ है। त्यही भएर तपाईँहरूले चाहिँ आफ्नो व्यक्तिगत काम, आफ्नो हरेक त्योबाट चाहिँ धेरै पनि याद गर्नु पर्दैन, थोरै थोरै मेन मेन पोइन्टहरू हुन्छ नि। अब त्यो कब्जा भएको, कैदमा लगिएको कुराहरू भयो, मेन मेन पोइन्टहरू त्यस्तोहरू भनेको जिन्दगीभरलाई चाहिने कुराहरू हुन् के। झन् कति झुटो शिक्षाहरू छन्, झुटो शिक्षाहरूलाई हामीले एकदम त्यो ट्याकल गर्न सक्नुपर्छ हरेक कुराहरूबाट है। त्यही भएर तपाईँहरू चाहिँ थोरै समय भए पनि निकालेर, रोशन सरले भन्नुहुन्छ नि जुन क्लास हो त्यो क्लासको चाहिँ रिभिजन गरेर आउने क्या। हामी पढाउनेलाई पनि कस्तो हुन्छ भने तपाईँहरूलाई सोधेको कुरा त्यो यादै छैन भने फेरि त्यही कुरा दोहोऱ्याउनु पर्ने हुन्छ, अनि त्यही कुरामा जानुपर्ने हुन्छ, अनि त्यो अगाडि बढ्नै सकिँदैन क्या। त्यही कुरामा त्यही कुरामै लागिरहनु पर्छ। मैले यो हरेक क्लासै पछि नै तपाईँहरूलाई मैले कहिले भएको भनेर सोधिरहेको हुन्छु है। आफ्नो जुन क्लास हुन्छ त्यो क्लासको चाहिँ कपी नोट भए पनि, रेकर्ड छ भने रेकर्ड सुन्ने, रेकर्ड छैन भने कपीमा हेर्ने, साथीहरूसँग त्यो गर्ने, अनि जुन क्लास हुन्छ त्यो क्लासको चाहिँ रिभिजन गरेर आउनु क्या। अनि टिचरहरूले जुन प्रकारले अस्ति कुन क्लास के लिनुभयो, के के बुझ्नुभयो भनेर छलफल गर्दाखेरि तपाईँहरूले सँगसँगै टिचरहरूसँग गर्नुभयो भने चाहिँ हामीलाई पनि खुसी लाग्छ, अनि तपाईँहरूले झन् तपाईँहरूबाट पनि हामीले सिक्न पाउँछ, हामीबाट पनि तपाईँहरूले सिक्न पाउनुहुन्छ। ल, अबदेखि चाहिँ जुनसुकै क्लास होस् तपाईँहरू चाहिँ के गर्नुहोस्, मेरो मात्र क्लासमा होइन, हरेककै क्लासमा तपाईँहरूले क्लासमा आउनु अगाडि चाहिँ पहिला के पढेको थियो, के के विषय त्यो रहेछ भनेर तपाईँहरूले त्यो रिभिजन गरेर आउनु होला है। ल, म आज फेरि भनिदिन्छु कैद कहिले भएको भनेर। 722 बिसीमा चाहिँ पहिलो कैद। पहिलो कैद चाहिँ कुन देशमा भएको थियो थाहा छ? त्यो त थाहा होला नि, कि थाहा छैन?
थाहा, त्यो चाहिँ अस्सुरी देशमा होला म्याम।
कुन देशलाई चाहिँ कैद गरेको?
अस्सुरीहरूलाई भन्ने चाहिँ याद छ, त्यो
अस्सुरीहरूले चाहिँ, हरूलाई होइन, अस्सुरीहरूले चाहिँ इजरायल देशलाई, परमेश्वरको मानिसको देशलाई।
हजुर, भन्नु चाहिँ अहिले बिर्सिहालेँ।
दाउदको पालमा जुन प्रकारले इजरायल देश थियो नि, अनि त्यसपछि सोलोमन राजा होइन त, दाउदको छोरा सोलोमनको पालामा के भयो? सोलोमन पछिको छोराको पालमा चाहिँ आएर इजरायल देश चाहिँ दुई भागमा विभाजन भयो, एउटा यहुदा राज्य, एउटा इजरायल राज्य। अनि त्यो इजरायल राज्य चाहिँ कमजोर थियो, अनि इजरायल देशमा पनि राजा थियो, यहुदा राज्यमा पनि राजा थियो। इजरायल देशले यहुदा राजालाई के भन्यो? हामी दुईटा मिलौँ अनि अस्सुरीहरूले हामीलाई कब्जा गर्न सक्दैनन् भन्दाखेरि यहुदा राज्यले के गर्यो थाहा छ? इजरायल राज्यलाई सहायता गरेन, बरु जुन देशले आक्रमण गर्छ नि अस्सुरी देशलाई, त्यो देशको राजासँग चाहिँ गएर कर तिर्न थाल्यो क्या, आफ्नो देश बचाउनलाई, यहुदा राज्यलाई बचाउनलाई। उसले त इजरायलसँगै मिल्नु पर्थ्यो नि, इजरायल भनेको त परमेश्वरको देश त्यो थियो नि। अनि जब अस्सुरीसँग चाहिँ मिल्यो नि यहुदा राज्य, त्यसपछि अस्सुरीले चाहिँ इजरायललाई कैद गर्यो क्या, यहुदासँग मिलेर। यहुदाले के सोच्यो भने, मैले कर तिर्न थाल्यो भने, मैले अस्सुरीहरूलाई खुसी बनाएँ, अस्सुर देशको राजालाई खुसी बनाएँ भने चाहिँ मलाई चाहिँ कहिले पनि यसले कैद गर्दैन भनेर अस्सुरलाई चाहिँ खुसी बनायो। अनि त्यो अस्सुरले के गर्यो? इजरायललाई कैद गर्यो। त्यसपछि यहुदालाई पनि कहाँ छोड्छ त उसले? छोड्दै छोड्दैन नि, परमेश्वरको मानिसै होइन अस्सुर। अनि अस्सुरले पनि यहुदालाई कैद गर्दै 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 लगेर यहुदा चाहिँ एकदमै ठुलो सहर थियो क्या। अनि एउटा देश, एउटा देश, एउटा राज्य, एउटा राज्य, अर्को सहर हुँदै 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 कब्जा गरेर अब यो हबक्कुकको पालमा आउँदा चाहिँ एउटा सहर बाँकी छ यहुदा राज्यमा, यरूशलेम सहर। अनि तिनचोटिसम्म गरेर चाहिँ कैद भएको हो क्या, जम्मा तिनचोटि कैद हो। इजरायललाई कैद चाहिँ 722 बिसीमा, त्यसपछि यहुदा राज्यमै पनि कैद भयो, कतिवटा सहरहरू लुटियो के, यरूशलेम सहर बाहेक अरू सहरहरू लुटियो यहुदाको, जुन चाहिँ 597 बिसीमा। 722बाट 597 घटाउनु त दोस्रो कब्जा कति वर्षपछि भएको रहेछ? कति हुन्छ 722मा 597 घटाउँदा? घटाउनु भयो? 115 वर्षपछि, हैन? ल, थाहा भयो पहिलो कब्जा कतिमा? पहिलो कैद बिसी 722मा, दोस्रो कैद बिसी 597मा। येशू ख्रीष्ट संसारमा आउनुभन्दा 722 वर्ष अगाडि पहिलो कैद, जम्मा तिनवटा कैद हो कि नझुकिनु, तिनचोटि कैद भएको। 722 बिसीमा, 597 बिसीमा र अन्तिम चाहिँ 586 बिसीमा, 11 वर्षपछि, 597मा भएको 11 वर्षपछि त्यो भएको। ल, अनि इजरायल राज्य चाहिँ पुरै लुट्यो 722 बिसीमा।
यो तेस्रो कैद चाहिँ कहिले भन्नु हो?
586, 86। ल, अब तपाईहरुले यो यस्तो गर्नु क्या, इजरायल देश थियो, इजरायल देश दुई भागमा विभाजन भयो, एउटा इजरायल राज्य भनेर एउटा यहुदा राज्य भनेर, उत्तरी र दक्षिणी क्या। त्यसरी जस्तै यहाँ हामी ठिमीमा बस्छौँ, एउटा नयाँ ठिमी भन्ने छ, एउटा पुरानो ठिमी भन्ने छ।
अनि नयाँ ठिमीमा पनि आफ्नै राजा, पुरानो ठिमीमा पनि आफ्नै राजा भने जस्तै इजरायलमा एउटा राजा, जबकि इजरायलको होल सिङ्गोमा एउटै राजा हुन्थ्यो भने अहिले नेपालभरि भने जस्तो त्यतिखेर उत्तरी र दक्षिणी भनेर दुईटा राज्य भयो। अनि त्यो के अरे इजरायल राज्य चाहिँ 722 बिसीमै लगिहाल्यो असेरीहरूले। अनि यहुदाको राज्यले चाहिँ के गर्यो, यहुदाकोले राजाले चाहिँ कर तिर्न थाल्यो, असेरीको राजालाई माया गर्न होइन वास्ता त्यो गर्न थाल्यो। अनि त्यसले गर्दाखेरि चाहिँ के भयो, यहुदाको राज्य चाहिँ अलि लामो समयसम्म टिक्यो क्या, टिक्यो। अनि तर पनि बिचमा असेरीहरूले चाहिँ के गर्थे भने यहुदा चाहिँ धेरै ठुलो राज्य थियो अनि उसको चाहिँ ठुल्ठुला सहरहरू थिए, सहर पनि एकदम नाम चलेको, एकदमै राम्रो, अनि भौतिक हिसाबले पनि एकदमै सुन्दर राम्रो एकदम त्यस्तो थियो। किन त? किनभने इजरायल देशमा त परमेश्वरको के भएको थियो, अनुग्रह परेको देश हो नि इजरायल। अनि यरूशलेम चाहिँ परमेश्वरको मन्दिर भएको ठाउँ हो। त्यो कारणले गर्दा अब यरूशलेम सहर एउटा मात्र बाँकी थियो क्या, सबै कब्जा गर्दा गर्दा गर्दा। अनि यरूशलेम सहरलाई पनि त्यहाँ भएका 50,000 के अरे 50,000 कि 5 लाख कति मानिसहरूलाई चाहिँ स्वर्गदूतले, एउटा स्वर्गदूतले नै आएर लडाइँ गर्नुभएको के यरूशलेमलाई चाहिँ स्वर्गदूतले बचाएर राख्नु भएको, बुझ्नुभयो? स्वर्गदूतहरूले बचाएर त्यो यरूशलेम सहर एउटा बाँकी छ। अनि असेरीहरूले जुन इजरायलीलाई लगेका छन् नि, इजरायलीलाई पनि असेरीहरूले आफ्नो देशमा लग्यो। जस्तै नेपाललाई इन्डियाले लग्यो अथवा अमेरिकाले लग्यो भनेर बुझौँ न, इजरायललाई चाहिँ कसले लग्यो? असेरियन असुरीहरूले लग्यो। पछि फेरि इजरायलीहरूलाई पनि, इजरायली र असुरिनहरूको माथि पनि को आयो थाहा छ? बेबिलोन, बेबिलोन भन्ने देश आयो। बेबिलोनले त्यो असेरी सहित इजरायल सबैलाई लग्यो फेरि बेबिलोन देशले। जबकि असेरिया भन्ने देशले इजरायललाई लाँदाखेरि बेबिलोन भन्ने देशको नाम निशानै थिएन, त्यति धेरै गरिब थियो। त्यो एउटा देश छ नि इजरायल राज्य, तिनीहरूले पाल्नु पर्थ्यो क्या बेबिलोन देशलाई। अनि कुनै समयमा बेबिलोन देश यति ठुलो भएर त्यही यहुदालाई नै कब्जा गर्छ, जसको खाएर बसेको छ उसैलाई लान्छ भनेर उनीहरूले सोचेका पनि थिएनन्। किन त्यस्तो भएको थाहा छ? यहुदा र इजरायललाई किन कैद गरेको थाहा छ? यहुदा र इजरायल कसको मान्छे? इजरायलीहरू कसको मान्छे?
परमेश्वरको।
अनि परमेश्वरको मान्छेलाई, परमेश्वरलाई नचिन्ने मान्छेको देशहरूले आएर किन लगिरहेछ त? किन? किन लग्यो? तपाईँहरूले अस्ति अस्ति पढ्नु भयो होइन? अरू अरू अगमवक्ताको पुस्तकहरूमा पढ्नु भएको छैन? इजरायलीहरू कस्तो हुँदै गइराखेका थिए? कस्तो?
परमेश्वरदेखि टाढा, परमेश्वरको डर भए नमान्ने हो त।
योनाको पुस्तकमा कस्तो थियो मानिसहरू? अनि मैले अस्ति मिकाको पुस्तक पढाउँदा पनि भने होइन, मिकाको पुस्तकको रेकर्ड पढ्नुहोस् ल तपाईँहरू, कस्तो थियो अरे मिकाको पुस्तकमा इजरायलीहरू?
अन्याय अत्याचारहरू गर्दै लगेको छ।
बाहिर मुखले चाहिँ दाजुभाइ दिदीबहिनीलाई प्रेम गरे जस्तो, तर भित्री रूपले एउटा पनि माया वास्ता नगर्ने। कुनै छिमेकीले जे लायो त्यही लाउनु पर्ने, जे खायो त्यही गर्नुपर्ने। बरु एउटा पशुको वास्ता मतलब हुन्छ होला, पशु भन्दा नि त्यो तल्लो स्तरले हेर्ने के मान्छेलाई। अनि परमेश्वरले सामाजिक न्याय भन्ने कुरा नै देख्नु भएन के त्यहाँ। छिमेकीले आफूलाई प्रेम गर भन्नुहुन्छ नि, पशु सरह व्यवहार। मुखले चाहिँ खुब सेवा सङ्गतिमा गएका छन्, यरूशलेमको मन्दिरमा प्रभुलाई गएर भजन गाएका छन्, धुपसुप चढाएका छन्, तर व्यवहारले के छ? व्यवहारमा एउटा शास्त्री फरिसी जस्तो। शास्त्री फरिसीले गएर ढोङ्गी किसिमले प्रार्थना पनि गर्थे, उपवास पनि बसेको छु, पुदिना र जिराको पनि दशांश दिन्छु भन्छन्, तर त्यहाँ मानिसहरूलाई कति अत्याचार गर्छन् शास्त्री फरिसीले येशू ख्रीष्टको समयमा। हो त्यही किसिमको। अनि मान्छेको अगाडि चाहिँ कस्तो वास्ता त्यो गरेको जस्तो, तर प्रभुले त स्वर्गबाट देख्नुहुन्छ नि, सही किसिमको आराधना हो कि मान्छेलाई देखाउने किसिमको आराधना। मान्छेले हेर्दा त बाहिरबाट हेर्छ, ओहो कस्तो प्रभुमा नजिक, कस्तो आत्मिकी जस्तो लाग्छ, तर प्रभुको अगाडि चाहिँ त्यो भित्र ढोङ्गी खोक्रो छ भने त प्रभु जान्नुहुन्छ नि त। हो, त्यस्तै प्रभुलाई मन नपर्ने घिनलाग्दा कामहरूले गर्दाखेरि प्रभुले त्यो इजरायललाई चाहिँ के गर्दै हुनुहुन्छ? असुरीहरूको देशमा पर्न दिँदै हुनुहुन्छ। 597मा चाहिँ के भयो थाहा छ? 722 र 597मा दुईचोटि कैद हुँदा असेरीहरूले कैद गरे। अब 586 बिसीमा चाहिँ फेरि असेरी सहित इजरायल र यहुदालाई चाहिँ बेबिलोनी आउँदैछ क्या, बेबिलोनले चाहिँ कब्जा गर्दैछ अब अन्तिममा। यो हबकुकको पुस्तकमा चाहिँ हबकुकले लेख्ने समयसम्म चाहिँ अब बेबिलोन आउँदैछ कैद गर्नलाई, जबकि त्यो असुरी भन्दा नि झन् खत्तम यो बेबिलोनी। मैले अस्ति तपाईँहरूलाई मिकाको पुस्तक पढाउँदाखेरि के भनेको थिएँ? बेबिलोनीहरू कस्ता छन् भनेको थिएँ मैले। असुरीहरू यो छाला च्यात्ने, छाला काट्ने भनेर भनेको थिएन मैले? जिउँदै मान्छेको छाला काट्ने, जिउँदै मान्छेलाई जलाउने, इट्टा भट्टाभित्र हालेर पोल्ने, तिनीहरूको अन्याय अत्याचार बिर्सिनु भयो सबै? एकचोटि पढेको भरमा टाउको हल्लाएर अनि त्यसपछि उयो क्लासैको रिभिजनै गर्नु भएको छैन, रेकर्डै सुन्नु भएको छैन, कहाँ हुँदा हुन्छ त? अनि तपाईँहरूलाई सबै फेरि दोहोऱ्याएर बस्नुपर्छ म है? ल, हबकुकको पुस्तक लेख्ने बेलासम्म चाहिँ अब इजरायल देश सकिसकेको छ, 722 को पहिलो कब्जामा गइसकेको छ है। अनि हबकुकको पुस्तक लेख्ने के अरे इजरायल देश पनि सबै गइसकेको छ, अब एउटा यरूशलेम सहर मात्रै बाँकी छ। र अब प्रभुले हबकुकलाई यो भन्दै गर्नु हुँदाखेरि, अगमबाणी दिँदै गर्दाखेरि चाहिँ अब यरूशलेम सहर एउटा बाँकी छ, अनि यहुदा र इजरायल चाहिँ असुरीसँग छ। अब असुरी लगायत त्यो यहुदा र इजरायल पनि बेबिलोनीले कैद गर्दैछ क्या, बेबिलोनी देश उठ्दैछ अब, जबकि बेबिलोन देश कहिले उठ्छ भनेर उनीहरूले सोचेका पनि थिएनन्। यहुदा जुन परमेश्वरको देश छ त्यो देशले चाहिँ पालेर राखेको देश थियो क्या बेबिलोन चाहिँ। उनीहरूले कहिले पनि त्यो देश चाहिँ ठुलो भएर हामीलाई कैद गर्छ भनेर उनीहरूले सोचेका पनि थिएनन्। उनीहरूले के सोच्थे, हामी त प्रभुले माया गरेको जाति, हामीलाई जे गल्ती गरे पनि क्षमा गरिहाल्नुहुन्छ नि भनेर इजरायलीहरू चाहिँ जहिले पनि के त प्रभुलाई मन नपर्ने काम चाहिँ गरेको गरे गर्ने क्या, जति गरे पनि मलाई वास्ता गरिहाल्नुहुन्छ, कुन चाहिँ देश कहिले चाहिँ ठुलो भएर हामीलाई गर्ला भनेर उनीहरूले त्यो देश उठेर आउला र हामीलाई कैद हामीमा जानु पर्ला भनेर उनीहरूले कहिले सोचेकै थिएनन् के। त्यही भएर जति अगमवक्ताहरू आएर तिमीहरू चाहिँ पश्चाताप गर, नराम्रो काम नगर, तिमीहरूलाई फेरि प्रभुले छोड्नुहुन्छ, यस्तो देशमा कब्जामा पर्छ भन्दा नि कहिले त्यो अगमवक्ताहरूको कुरै पत्याएनन् क्या। जहिले पनि हामी त प्रभुले छानेको जाति हो, हामीलाई केही पनि हुँदैन भनेर उनीहरूले झन् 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 होइन सुध्रेर प्रभुको महिमा हुने काम गर्नु त कता कता झन् खराबमा लागेपछि झन् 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 खराबमा चाहिँ झन् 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 त्यो झन् फस्दै गएका क्या। आज एउटा खराब गर्यो, भोलि दुईटा गर्यो, झन् बढ्दै गएको खराबी कुरा चाहिँ झन् बढ्दै गयो उनीहरूको। त्यही भएर प्रभुले चाहिँ के गर्नुभयो, यिनीहरूलाई ताडना नदी भएन। यिनीहरूको यदि पाप बढ्यो भने पाप र परमेश्वरको सरोकार हुँदैन नि, होइन? पाप र पवित्रता कहिले पनि सँगै हुँदै हुँदैन। अनि इजरायलीहरू परमेश्वरको जाति भए तापनि उनीहरूले जुन पाप गरेका छन् त्यो पापसँग परमेश्वर कहिले पनि सहमत हुँदै हुनुहुन्न। अनि परमेश्वरसँग रहनको लागि हामी पाप रहित हुनै पर्छ। पाप र परमेश्वरको त्यहाँ सम्बन्ध असम्भव छ। त्यही भएर जब उनीहरूले पाप गरे नि, उनीहरूले मानिसहरूमाथि अत्याचार गरे, प्रभुले त्यो अत्याचार मनै पराउनुहुन्न। जुन कुरा प्रभुले नगर भन्नुभयो 10 आज्ञामा, त्यही 10 आज्ञाको विपरीत गए क्या उनीहरू। हत्या नगर भनेको छ, हत्या गरेछ, चोरी नगर भनेको छ, चोरी गरेछ, बाबुआमालाई आज्ञा पालन गर भनेको छ, आज्ञा पालनै गरेको छैन, ठ्याक्क विपरीत क्या। त्यसपछि चाहिँ परमेश्वरको आज्ञाभन्दा विपरीत जानु चाहिँ के हो? पाप हो। अनि प्रभुसँग रहनको लागि यदि हामी कुनै ठाउँमा, तपाईँ कुनै ठाउँमा राम्रो महलमा, राम्रो होटेलमा यदि जानु छ भने तपाईँ फोहोर लुगा लाएर जानुहुन्छ? जानुहुन्छ? तपाईँलाई त्यहाँको गेट पालेले शुद्ध गेटबाट छिराउँदैन, भित्र कोठामा पस्न त परै जाओस्, हो कि होइन? पहिला सफा भएर आओ। यदि तपाईँ त्यही ठाउँमा राम्रो सफा भएर जानुभयो भने तपाईँलाई सलाम गर्छ पालेले नै, होइन? हो, त्यस्तै बाहिरी संसारको मान्छेहरूले त शुद्धता सफा खोज्छ भने हाम्रो परमेश्वरले त हाम्रो भित्री मन हेर्नुहुन्छ क्या, सफा हृदय हेर्नुहुन्छ। यदि उहाँको अगाडि हाम्रो हृदय सफा छैन, उहाँको आज्ञा पालन हाम्रो जीवनमा छैन भने उहाँसँग हामी रहन सक्दैनौँ। अँध्यारो र उज्यालोको के सरोकार भने जस्तो हो, पाप भने अँध्यारो हो, परमेश्वर उज्यालो हुनुहुन्छ। अनि अँध्यारो र उज्यालो एक ठाउँमा हुँदै हुँदैन। त्यही भएर इजरायलीहरूलाई पनि परमेश्वरले स्वर्गमा राख्ने अवस्थाकै देख्नु भएन। आफूसँग रहन सक्ने आत्मा नै फरक भइदियो नि। परमेश्वरको आत्मा जस्तो छ पवित्र, हाम्रो आत्मा पनि त्यस्तै पवित्र हुनुपर्छ, सोचाइमा, हिँडाइमा, गराइमा, जे कुरामा पनि। अनि त्यो इजरायलीहरू चाहिँ जहिले पनि परमेश्वरको विरुद्धमा भएको हुनाले चाहिँ परमेश्वरले के गर्नुभयो, बेबिलोनीहरूलाई त्यो सोच्दै नसोचेको देशलाई नै उठाइदिनु भयो। उनीहरूले के सोचेनन् थाहा छ? प्रभुमा सबै कुरा सम्भव छ, प्रभुले जे पनि गर्न सक्नुहुन्छ भन्ने कुरा बिर्से क्या। उनीहरूले त्यो लाल समुद्र तरेर आएको देखेका थिए नि, त्यो लाल समुद्र दुई फ्याक भएर बिचमा ओभानो भूमि भएको उनीहरूले बिर्से। ए प्रभुले त सबै कुरा गर्न सक्नुहुन्छ भनेर बिर्से। त्यही भएर हामी त उहाँले चुनिएको जाति जसरी नै हामीलाई वास्ता गर्नुहुन्छ, कुनै कसैको कब्जामा पर्न दिनुहुन्न भनेर यशैया, यर्मिया हरेक अगमवक्ताहरूलाई पश्चाताप गर, प्रभुमा फर्क भनेर पठाउँदाखेरि पनि उनीहरूले के गरे, अगमवक्ताको कुरा सुनेनन्। पापमा झन् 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 फस्दै गएर झन् खराब हुँदै गयो उनीहरूको अवस्था। त्यसले गर्दाखेरि परमेश्वरले सजायमा छोडिदिनु भयो। अनि इजरायल देशलाई, यहुदा देशलाई चाहिँ असेरीहरूमा पर्न दिनुभयो। अब यो हबक्कुकको, हजुर।
म्याम, अनि त्यो इजरायलीहरू जब त्यो
तपाईँको नेटै
मिश्रमा जब उनीहरू आउँदै मानिसहरू नै थिए त।
नेट अड्केर आइरहेछ सलोमी, नेट अड्केर आइरहेछ।
मेरो यहाँ डाटा राम्रो चल्दैन। सुन्नुभयो?
फेरि भन्नु त।
ए अब जस्तै नि इजरायलीहरू त्यो मिश्रबाट त्यसरी आउँदै थिए नि त होइन, उनीहरूले त्यो समुद्रहरू तरेको देखिरहेको थिए। तर त्यही मानिसहरू चाहिँ नमरी छन् त अहिलेसम्म कि उनीहरूको त्यो पुस्ताले नदेखेर चाहिँ त्यसरी ए अन्त अब देखि पुस्ता पुस्ताहरू हो नि, तर उनीहरूले आँखैले चाहिँ नदेखेको कारण पनि होला हौ।
पुस्ता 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 हुँदैछ। हो त्यही त हो। आँखैले नदेखेको कारणले। त्यही भएर प्रभुले के भन्नुहुन्छ प्रस्थानको पुस्तकमा, तिमीहरूका बालबच्चाहरूलाई चाहिँ खाँदा बस्दा उठ्दा हिँड्दा ढल्केर सुत्दा चाहिँ परमेश्वरको वचन चाहिँ याद गरिराख, ताकि आउने हरेक पुस्तासम्म पनि परमेश्वरको कार्यको सम्झना चाहिँ भइरहोस् भनेको। त्यही भएर हामीले पनि भनेका छौँ कि छैन अहिलेको समयसम्म?
हौ म्याम।
हो, आफ्नै पुस्ताले हामीले त विश्वास गर्छौँ भने त्यो भनेको त उनीहरूकै पुस्ता, हजुर बाउ जिजु बाजे त्यही पुस्ताबाट आएको हो नि त होइन? अनि जति पुस्ता त्यो हुँदै गयो, त्यो पुस्ता त्यो हुँदै गयो क्या। उनीहरूले त के गर्नु पर्थ्यो भने बाबुआमाहरूले आफ्नो बच्चाहरूलाई यरूशलेमको मन्दिरमा लगिरहने होइन, सेवामा राखिरहने, परमेश्वरलाई मनपर्ने कुराहरू गराइराख्ने, परमेश्वरले गर्नुभएको कार्यहरूको सम्झना गराइराख्नु पर्ने थियो। तर संसारिक कुरामा उनीहरूले जोड दिए नि त, खाने पिउने गर्ने। अब त्यहाँबाट आइसकेपछि उनीहरू के भए? धनी भए। प्रभुमा जो आज्ञाकारी थिए धनी हुँदै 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 गए। धनी हुँदै गएपछि भौतिक कुरा जब हाम्रो जीवनमा हुन्छ नि, हामी परमेश्वरलाई बिर्सिन्छौँ, हो कि होइन? थाहा छ? संसारिक कुरा व्यस्त हुन्छ।
हो नि।
हो, त्यही भयो त्यहाँ पनि, खान व्यस्त, पिउन व्यस्त, घुमघाम गर्न व्यस्त, त्यस्तो भए। त्यो हुँदै गएपछि परमेश्वरलाई दिने स्थान उनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा भौतिक कुरालाई दिए, संसारिक कुरालाई दिए, मोजमस्ती कुरालाई दिए। त्यति मात्र नभएर मूर्ति पूजा गर्ने, मानिसहरूको बलि दिने। प्रभुले हत्या नगर्नु भनेको छ, प्रभुलाई हत्या पटक्कै मन पर्दैन। उनीहरू त बलि दिने कुरामा शुद्ध लागि परे क्या। अति नै अत्याचार, अति नै प्रभुलाई मन नपर्ने, अति नै भएपछि चाहिँ परमेश्वरले अब त्यहाँ सोच्दै नसोचेको देशलाई उठाउँदै हुनुहुन्छ है। अनि हबक्कुकको पुस्तकमा आएर चाहिँ के भएको छ भने त्यो जुन अब यहुदामा चाहिँ यरूशलेम देश एउटा बाँकी छ, त्यो चाहिँ कस्तो हुँदैछ? अब इजरायल देश र यहुदाको सबै राज्य त्यो के अरे कैद भइसकेपछि त चेत्नु पर्ने नि यहुदाले, ए यसरी कैद भएछ, अब त हामी क्षमा मागौँ, पश्चाताप गरौँ, एउटा यरूशलेम सहर मात्रै बाँकी छ भन्नु त कता कता अझै पनि चेतेको छैन क्या। हामीले योनाको पुस्तकमा हेर्छौँ भने निनवेको सहर त्यो नष्ट हुने बेलामा उनीहरूले त्यो गाई बस्तु सहित उपवास बसे होइन। त्यो उपवास बसेको बेलामा परमेश्वरले निनवे सहर नष्ट गर्नु भएन नि योनाको पुस्तकमा। तर पछि फेरि नहुमको पुस्तकमा आएर त्यही पाप दोहोरिएपछि नहुमको पुस्तकको समयमा चाहिँ उनीहरूले क्षमा मागेनन्, त्यसपछि निनवे सहर ध्वस्त भयो। अब यो यहुदामा पनि के भइरहेछ? यरूशलेम सहर एउटा त बाँकी छ, बाँकी सबै कब्जामा गएपछि हामीलाई त ल कोरोनाको बेलामा सानो त्यो हुँदा हामीलाई कति डर लागेर हामीले प्रार्थना गऱ्यौँ हो कि भन्नु त भने हो भने एउटा सहर मात्र बाँकी छ र पनि त्यहाँ वास्तै गरेनन् क्या।
हो नि।
परमेश्वरले मौका दिनुभएको हो नि त, त्यो एकैचोटि कब्जा हुन सक्थ्यो नि, सबै सहरै कब्जा हुन सक्थ्यो। यरूशलेम सहर चाहिँ परमेश्वरको मेन मुख्य मन्दिर, त्यो दाउद राजाहरूले चाहिँ जुन त्यो मन्दिर छ नि, करारको सन्दुक ल्याएर राखेको ठाउँ हो क्या यरूशलेम सहर, परमेश्वरको महिमा हुने ठाउँ त्यो यरूशलेमको सहर मन्दिर चाहिँ। अनि परमेश्वरले चाहिँ त्यहाँ आफ्नो महिमा दिनुहुन्थ्यो क्या मानिसहरूलाई। अन्त अझै पनि यिनीहरूले चाहिँ जहाँ परमेश्वरको महिमा हुने ठाउँ हुन्छ नि, त्यो ठाउँमा चाहिँ परमेश्वरले अझै फर्केर आउँछन् कि, अझै क्षमा माग्छन् कि, म यिनीहरूलाई क्षमा दिन्छु भनेर परमेश्वर कुरिराख्नुहुन्छ क्या। त्यो चाहिँ परमेश्वरले हामीले हेर्दाखेरि कस्तो क्रोध गरेको जस्तो लाग्छ, तर अति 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 भएपछि मात्र प्रभुले आफ्नो क्रोध खन्याउनुहुन्छ। सकेसम्म उहाँ चाहिँ रिस गर्नमा धैर्यवान भनेको छ नि, एकैचोटि त्यो हुन सक्थ्यो नि। अहिलेको समयमा चाहिँ उहाँको महिमा गर्ने ठाउँ भनेको के हो थाहा छ? कुन हो? उहाँलाई हामीले कहाँबाट महिमा गर्न सक्छौँ?
हाम्रो हृदय।
हो, हाम्रो हृदयबाट महिमा चाहनुहुन्छ उहाँले। त्यो यरूशलेमको मन्दिर, उहाँको मन्दिर हाम्रो हृदय हो। अनि यो हृदयमा चाहिँ परमेश्वरले महिमा खोज्नुहुन्छ, कुर्नुहुन्छ, कुर्नुहुन्छ, कुर्नुहुन्छ। अनि यो हृदयबाट अरू नै कुराको महिमा भएपछि तपाईँ हामी नै ध्वस्त हुन्छौँ। शैतानले मौका पाउँछ, शैतानले सिद्धाउँछ। त्यही यहुदा र इजरायल देशलाई नाश गरे जस्तै हामी मानिसलाई नै खतम बनाइदिन्छ, नाश गरिदिन्छ। परमेश्वरलाई महिमा दिनुपर्ने कुरा केले त्यो परमेश्वरको महिमालाई केसँग साटेका छौँ हामीले? मोबाइलसँग साटेका छौँ, अरूको कुरा काट्नेसँग साटेका छौँ, होइन? अनि ल त्यसपछि त्यो हबक्कुकको पालमा जुन एउटा अब यरूशलेम सहर बाँकी छ यहुदामा, त्यो ठाउँ चाहिँ एकदमै खराब हुँदै खराब हुँदै दिन प्रतिदिन अब क्षमा माग्ला हो भनेर परमेश्वरले मौका दिँदा दिँदै मौका दिँदा दिँदै पनि के भइरहेछ? झन् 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 पापमा फस्दै गएको छ क्या। झन् प्रभुलाई मन नपर्ने कुरा, प्रभुलाई रिस उठाउँदैछन्, प्रभुलाई चाहिँ त्यो उचाल्दैछन्, झन् रिसमा त्यो गर्दैछन्, परमेश्वरलाई चाहिँ रिसतिर सार्दैछन्, होइन? अनि सपन्या र हबक्कुकको चाहिँ सन्देश एउटै थियो। के थियो? पश्चाताप गर्ने। यहुदाको मानिसहरूले, त्यो यरूशलेममा बाँकी रहेका मानिसहरूले पश्चाताप गर्ने चाहिँ एउटा के थियो सन्देश। सपन्या र हबक्कुकको चाहिँ एउटै सन्देश है। अनि यहोयाकीम भन्ने संसारिक र स्वार्थी राजाको समय थियो। त्यो समयमा चाहिँ यहुदामा चाहिँ यहोयाकीम भन्ने चाहिँ के रहेछ? राजा रहेछ त्यो समयमा है। त्यो राजाले चाहिँ पश्चाताप गर्नु पर्थ्यो, अनि परमेश्वरमा फर्किनु पर्थ्यो, मानिसहरूलाई प्रभुतिर फर्काउनु पर्थ्यो, पश्चाताप गरौँ, उपवास बसौँ भन्नु पर्थ्यो। तर उसले झन् झन् ऊ खराब हुँदै गयो अनि परमेश्वरलाई मन नपर्ने कुराहरू चाहिँ झन् बढी गर्न थाल्यो। जस्तै घुस नखाइकन चाहिँ उसले कामै गर्दैन थियो, जबकि परमेश्वरलाई घुस खाने काम मनै पर्दैन।
एकछिन अगाडि त्यो तपाईँले त्यो म यहाँ लेख्दै थिएँ अलिकति, त्यो अगाडिको कुरा थोरै दोहोऱ्याउनु न, त्यो राजाको विषय के भन्नु?
यहोयाकीम भन्ने राजाको समय थियो त्यो। हबक्कुकले प्रचार गर्दै गरेको समयमा चाहिँ यहोयाकीम भन्ने राजाले चाहिँ राज्य गर्थ्यो यरूशलेम सहरमा है। अनि उनी चाहिँ एकदमै संसारिक अनि स्वार्थी खालको राजा थिए के। संसारिक र स्वार्थी। संसारिक भनेको भौतिक कुरा, संसारिक कुरालाई मात्रै जोड दिने, अनि स्वार्थी के आफूलाई भएपछि बाँकी कसैको पनि नहेर्ने है, त्यस्तो किसिमको चाहिँ राजा थियो। ऊ चाहिँ घुस नखाइकन चाहिँ कामै गर्दैन थियो। अनि कानुन चाहिँ छ तर पालन चाहिँ नगर्ने। कानुन चाहिँ राखिदिएको छ, एउटा राख्नलाई नीति नियम चाहिँ बनाइदिएको छ, तर त्यो कानुन अनुसार चाहिँ पालन नगर्ने त्यस्तो व्यक्ति थिए। अनि मानिसलाई एकदमै धेरै दबाउने, हिंसै हिंसाले भरिएको चाहिँ के थियो? राजा थियो। त्यस्तो राजा परमेश्वरले मौका दिनलाई कति हेर्नु भएको थियो होइन, तर उसले चाहिँ झन् झन् खराब घुस लिने, कसैले न्यायको बारेमा कुरा गर्न आयो, मलाई अब न्याय चाहियो भनेर आयो भने पनि घुस नलिकन कामै नगर्ने, अनि हिंसै हिंसाले भरिएको, कानुन विरुद्ध गएर मान्छेलाई मार्ने, अत्याचार गर्ने। मानिस पहिला पहिलाको समयमा 5,000को ऋण लियो भने 50,000 भयो भन्ने सामन्तीवाद हुन्थ्यो नि मुखियाहरू गाउँघरमा, त्यस्तो किसिमको भन्दा नि अझै खत्तम क्या, त्यस्तो किसिमको चाहिँ थियो है। अनि हामीले हबक्कुकको बारेमा हेर्छौँ भने चाहिँ हबक्कुक चाहिँ कस्तो खालको अगमवक्ता हो भने परमेश्वरसँग प्रश्न गर्ने अगमवक्ता हबक्कुक चाहिँ है। अरू अगमवक्ताको चाहिँ के छ भने परमेश्वरले पठाउनु भएको सन्देश मानिसहरूको माझमा दिएको छ अरू अगमवक्ताहरूले चाहिँ हैन। अनि हबक्कुकको पुस्तकमा चाहिँ हामी यस्तो पाउँदैन, तर हबक्कुकको पुस्तकमा चाहिँ अगमवक्ताले चाहिँ परमेश्वरसँग कुराकानी गरेको पाउँछ। यो एउटा मात्र पुस्तक यस्तो हो, परमेश्वरसँग कुराकानी गरेको छ क्या। अरूले चाहिँ यो यो भन भन्दा हस् भनेर गएर भनिदिएको छ परमेश्वरको कुरा मानिसहरूलाई, तर हबक्कुकमा चाहिँ के छ, उल्टो परमेश्वरसँग चाहिँ कुराकानी गर्दैछ क्या। परमेश्वरले चाहिँ के अरे अब बेबिलोनीहरू आउनेछन्, बेबिलोनीहरूले बाँकी बसेको यरूशलेमलाई पनि के अरे कैद गर्नेछन्, त गएर भन्दे, पश्चाताप गर भन्, पश्चाताप गरेका छैनन् भन्दाखेरि त अझ उल्टो बेबिलोनी देश भनेको त हाम्रै देशलाई कब्जा गर्ने देश हो, उल्टो तिनीहरूलाई नाश गर्नु त कता कता आफ्नै मान्छेलाई चाहिँ कैद गर्ने भन्नुहुन्छ तपाईँ भनेर प्रभुसँग चाहिँ कुराकानी गरेको क्या, परमेश्वरसँग चाहिँ चित्त दुखाइ जस्तो। अनि परमेश्वरलाई चाहिँ तपाईँ परमेश्वर भएर आफ्नै मानिसहरूलाई पनि इजरायलीहरूलाई पनि अरूको देशमा पर्न दिने भनेर एउटा वाद विवाद जस्तो अनि चित्त नबुझेको कुरा हुन्छ नि, उल्टो परमेश्वरलाई चाहिँ दोष ल्याएको जस्तो देखिन्छौँ क्या हामी। परमेश्वरसँगको चाहिँ त्यो वाद विवाद त्यो किसिमको छ, मनोवाद भनौँ न परमेश्वर र हबक्कुकको त्यो किसिमको पुस्तक हो यो चाहिँ, मनोवाद किसिमको पुस्तक हो। यहाँ सोध्नु पर्ने छ केही? प्रकाशमान बुझ्दै हुनुहुन्छ?
हजुर म्याम।
पहिलो कैद कहिले भएको रे प्रकाशमान?
पहिलो 722।
अनि दोस्रो?
597।
अनि तेस्रो?
586।
हो, भनेपछि यो हबक्कुकको पुस्तक चाहिँ कस्तो खालको रहेछ अरे?
परमेश्वरसँग चाहिँ कुराकानी गरेको।
वाद विवाद। अरू अगमवक्ताको पुस्तक चाहिँ यो कुरा मानिसहरूलाई भन् भन्दा हस् भनेर गएर परमेश्वरको कुरा मानिसहरूलाई राखेको छ भने यसमा चाहिँ उसलाई चित्तै बुझेको छैन अनि परमेश्वरसँगै कुराकानी गर्दैछ क्या। हाम्रै देशको मान्छे, हामी असल त्यो हाम्रै देशको मान्छेलाई चाहिँ अरू के अरे देवी देवता मान्ने देशहरूले आएर आक्रमण गर्दैछ, अझ उल्टो बेबिलोनले आएर आक्रमण गर्छ भनेर भन्दै भनेर तपाईँ भन्नुहुन्छ भनेर त्यो चित्तै नबुझ्या उसलाई त्यो क्या हुन्छ नि, त्यस्तो किसिमको चाहिँ वाद विवाद खालको चाहिँ के हो यो पुस्तक हो है। अनि यस पुस्तकमा चाहिँ अन्तर्विन्तीको प्रार्थना छैन, तर केरकारको प्रार्थना छ क्या। अरू पुस्तकमा चाहिँ प्रभु यी मानिसहरू के गर्दैछन् र मानिसहरूको पक्षबाट एउटा अन्तर्विन्ती हुन्छ नि, अन्तर्विन्ती भनेको अरूको लागि प्रार्थना गर्ने होइन, त्यस्तो किसिमको छ भने हबक्कुकको पुस्तकमा चाहिँ के छ, केरकारको प्रार्थना क्या, प्रभुसँगको चाहिँ केरकारको प्रार्थना हुन्छ नि, त्यस्तो किसिमको चाहिँ प्रार्थना हामी पाउँछौँ। अनि अगमवक्ताले चाहिँ परमेश्वरसँग चाहिँ डायलग क्या, जस्तै तपाईँ र मैले कुरा गऱ्यौँ नि अहिले, कतिमा यस्तो भयो भन्दा यतिमा भनेर एक अर्काको हुन्छ नि प्रश्न उत्तर, प्रश्न उत्तर किसिमको चाहिँ हामी यो पुस्तक पाउँदछौँ है। अनि अगमवक्तालाई चाहिँ के भन्दै हुनुहुन्छ भने, त्यो हबक्कुकलाई के भन्दै हुनुहुन्छ भने परमेश्वरले मैले दिएको सन्देश एउटा ठुलो पाटीमा लेख भनेर भन्दै हुनुहुन्छ क्या। पाटी भन्नाले एउटा पर्खाल जस्तो, अरू अगमवक्तालाई चाहिँ मुखले भनेभरले गएर भन् भन्नुभयो, तर हबक्कुकको चाहिँ कस्तो भने त्यो मोसालाई पनि पाटीमा 10 आज्ञा लेखाउनु भयो नि परमेश्वरले, त्यस्तो किसिमले क्या एउटा पर्खाल जस्तोमा पाटी हुन्छ नि ठुलो, त्यो सादा पाटीमा चाहिँ लेख, ताकि यो जति पनि इजरायलीहरू छन् उनीहरूले चाहिँ यो कुरा पढुन्। हबक्कुकले गएर भन्ने होइन, यो चाहिँ लेख्ने, त्यहाँ लेखेको कुरा मानिसहरूले पढुन्, मैले जे कुरा भन्न लागेको छु त्यो तैँले लेख भन्दै हुनुहुन्छ परमेश्वरले यहाँ चाहिँ हबक्कुकको पुस्तकमा चाहिँ। यशैया, यर्मिया, योनाको समयमा चाहिँ गएर भन् भन्नुभयो, सहर सहरमा गएर उनीहरूले भने परमेश्वरको सन्देश मुखले भने, तर हबक्कुकको पुस्तकमा चाहिँ एकदम फरक छ। मैले भनेको कुरा चाहिँ शिलापाटीमा लेख, तैँले ठुलो पर्खालमा ठुलो अक्षरले लेख, ताकि मानिसले त्यो पढुन्। भनेको कुरा त बिर्सिन्छ, लेखेको कुरा त मान्छेले त्यहाँ आवत जावत गर्दा त हेरे हेरे हुन्छ नि त, पढे पढे हुन्छ, मान्छेलाई सम्झना भएको भए हुन्छ नि। त्यही भएर तपाईँहरूलाई पनि मैले लेखेर भित्तामा टाँस्नुहोस् भने सुनिन्जेल सुनिन्छ, त्यसपछि बिर्सिन्छ, सुनिन्जेल अब आउँछ जस्तो हुन्छ, पछि सोध्यो भने बिर्सिन्छ है।
हो त्यस्तै त्यही यरूशलेम सहर मात्रै एउटा बाँकी छ कैदमा जानलाई, अनि त्यो एउटा सहर भए नि बाँच्थ्यो कि भनेर परमेश्वरले चाहिँ त्यो लेख भन्दै हुनुहुन्छ क्या हबक्कुकलाई। अनि त्यो लेख भन्ने कुरालाई चाहिँ उसले चाहिँ प्रतिवाद गर्दैछ प्रभुसँग, चाहिँ गुनासो गर्दैछ, बेबिलोनले आएर लान्छ भन्नुहुन्छ प्रभु, त्यो दुष्टको देश, त्यो मूर्ति पूजा गर्ने देश, तपाईँ परमेश्वर भएर पनि उल्टो हामी मानिसहरूलाई बचाउनु त कहाँ कहाँ तपाईँले छानेको जातिलाई, अनि उसैले आएर चाहिँ कब्जा गर्ने भन्नुहुन्छ, कस्तो खालको परमेश्वर भनेर उल्टो परमेश्वरलाई चाहिँ गलत बुझिरहेछ क्या हबक्कुकले यो पुस्तकमा। 1 र 2 अध्यायसम्म चाहिँ त्यो भइरहेछ। अनि यो पुस्तकमा चाहिँ जुन अगमबाणी छ नि, अगमवक्ताले जुन अगमबाणी परमेश्वरले दिएको अगमबाणी छ नि, त्यसलाई चाहिँ त्यो गीत गाएको जस्तो हिसाबले चाहिँ लेखिएको छ क्या। यो पुस्तक चाहिँ गीत किसिमको चाहिँ लेखिएको छ। जस्तै हामीले मोसाले गीत गाएको थाहा पाउन सक्छौँ, दाउद पनि भए परमेश्वरको त्यो करारको सन्दुक ल्याउँदाखेरि चाहिँ जुन किसिमले गीत गाउँदै आएका थिए नि, नाच्दै खैँचडी बजाउँदै होइन, अनि दबोरा भयो, साउल, यिनीहरूले चाहिँ जुन प्रकारले गीतको शैलीमा चाहिँ गर्थे नि, हबक्कुकको पुस्तक पनि त्यो गीतको शैलीमा लेखिएको पुस्तक हो क्या यो चाहिँ। संवाद सरर पढ्ने त्यस्तो खालको भन्दा पनि गीतको सङ्गीत शैलीमा चाहिँ जुन प्रकारले परमेश्वरले दिनुभएको अगमबाणी छ, त्यो अगमबाणीले चाहिँ गीतको शैलीमा चाहिँ प्रस्तुत गरेका छन् उनले चाहिँ, हबक्कुकले चाहिँ। अनि यो पुस्तकमा चाहिँ परमेश्वरलाई चाहिँ प्रश्न गरेका छन् है, र प्रश्न सहितको प्रार्थना छ। यो पुस्तकमा चाहिँ हामी के पाउँछौँ, जुन प्रश्न गरेको छ नि हबक्कुकले परमेश्वरसँग, त्यो प्रश्न सहितको प्रार्थना, प्रार्थना पनि प्रश्न सहितको प्रार्थना पाउँछौँ कि हामी। प्रार्थना पनि प्रश्न सहितको हुँदो रहेछ है। तपाईँहरूले त्यसरी कहिले प्रार्थना गर्नु भएको छ? प्रश्न सहितको प्रार्थना कहिले गर्नु भएको छ? अनुभव छ? मेरो चाहिँ छ। कतिचोटि प्रार्थनाको उत्तर आउँदैन, कतिचोटि गाह्रो।
हुन्छ नि म्याम।
अनि ए प्रभु तपाईँले मान्छौ, यस्तो गर्छौ त हामीलाई किन, एउटा हुन्छ नि प्रार्थना पनि प्रश्न सहितको क्या। त्यो जब आफूलाई चित्त बुझ्दैन नि, जब आफूले गरेको प्रार्थनाको उत्तर आउँदैन, त्यो आफूले असलै काम गर्दा पनि जब विरोध आउँछ, जब सतावटहरू आउँछ, त्यो समयमा चाहिँ हामीलाई जब बेचैन हुन्छ नि, बेचैनको बेलामा चाहिँ त्यो प्रश्न आउँछ क्या, यदि तपाईँ साँच्चै हुनुहुन्छ भने किन प्रभु यस्तो हो? त्यस्तै छ यहाँ हबक्कुकको पनि क्या, प्रश्न सहितको प्रार्थना है। अनि उनले यसो भन्छन् क्या, यदि परमेश्वर भलो र सर्वशक्तिमान हुनुहुन्छ भने किन निर्दोष चाहिँ पीडामा अनि दोषी चाहिँ स्वतन्त्र हुन्छ? किन निर्दोष पीडामा र दोषी चाहिँ स्वतन्त्र हुन्छ भनेको इजरायली चाहिँ पीडामा, अनि जो दोषी छ नि बेबिलोनीहरू, मूर्ति पूजकहरू, उनीहरू चाहिँ स्वतन्त्र जस्तो। एक हिसाबले त जो कब्जामा पर्दैछ होइन त्यो निर्दोष, अनि जसले कब्जा गर्दैछ त्यो चाहिँ दोषी हुनुपर्ने ठाउँमा उनीहरू चाहिँ स्वतन्त्र भए जस्तो देखिन्छ क्या। जो चाहिँ जसले सजाय पाउनु पर्ने त्यसले पाएको छैन, जसले नपाउनु पर्ने उसले चाहिँ सजाय पाएको जस्तो खालको बुझिरहेछ क्या हबक्कुकले चाहिँ। त्यो किसिमले त्यहाँ प्रार्थना गर्दैछन् हबक्कुकले है। अनि परमेश्वरले चाहिँ किन संसारमा भइरहेको गडबडको बारेमा केही गर्नुहुन्न? संसारमा यत्रो गडबड भइरहेछ, परमेश्वरको मन्दिर जहाँ यरूशलेममा छ त्यही कब्जामा हुन लागेछ भन्ने बेला चाहिँ परमेश्वरले सारा संसार सृष्टि गर्नुभयो भन्नुहुन्छ, अनि खोइ त गरेको? यदि तपाईँ साँचो परमेश्वर तपाईँले गर्न सक्नुहुन्छ भने इजरायलीलाई लाल समुद्र पनि त तार्नु भएको, त्यत्रो गर्नुभएको परमेश्वर अहिले चाहिँ खोइ त तपाईँ किन गलत काम गर्ने चाहिँ असल भइरहेछन्, असल काम गर्ने चाहिँ गलत भइरहेछन् त भनेर यहाँ परमेश्वरले जुन प्रकारको न्याय गर्ने कुरा गर्दै हुनुहुन्छ नि, त्यो कुरा चाहिँ चित्तै बुझेको छैन क्या हबक्कुकलाई यो पुस्तकमा। बुझ्नुभयो? ल यहाँसम्म हामी हेरौँ है त। अब यस पुस्तकमा चाहिँ हामी राम्रो कोटेसनहरू पनि पाउँछौँ। कोटेसन भनेको के हो? भनाइ, वाक्य हुन्छ नि, त्यसलाई कोटेसन भन्छ। अब हामी राम्रो राम्रो भनाइहरू पनि पाउँछौँ यो पुस्तकमा। के हो त? 2 पदको 4 पद, 2 अध्यायको 4 पदमा हेर्नु। 2 अध्यायको 4 पदमा के छ? तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। यहाँ खराब कुरा परमेश्वरलाई प्रश्न मात्रै सोधेको, एउटा चित्त दुखाइ त्यो मात्र पनि छैन।
असल वाक्यहरू पनि हामी, असल भनाइहरू पनि हबक्कुकको पुस्तकमा पाउँछौँ। 2:4 पदमा के भनेको छ? तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। अनि त्यसै गरी 2:14 पद, 2:20 पद, 3:2 पद र 17 र 18 पद। यो पुस्तक अनुसार के हो भने धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ क्या। अहिलेको समयमा पनि के हो? विश्वासै हो नि। जब अविश्वास हुन्छ त्यहाँ शैतानले मौका पाउँछ। अनि हिब्रू 11:6 के भन्छ? बिना विश्वास परमेश्वरलाई रिझाउन असम्भव छ। ती इजरायलीहरूमा त्यतिखेर के रहेनछ त? विश्वासै रहेनछ, परमेश्वरको विश्वास छैन। विश्वासदेखि उनीहरू तर्के। जब हामीमा विश्वास हुँदैन नि, त्यसपछि त हामीले मान्छेलाई वास्ता गर्न छोड्छौँ नि। यदि कसैप्रति विश्वास छ भने हामीले उसको विश्वास गुम्नै दिँदैनौँ। मान्छे रिसाउला कि के होला कि भनेर हामी कति वास्ता गरिरहेछौँ। जब विश्वास टुट्न थाल्छ नि, विश्वास टुटेपछि हामी उसको वास्ता ख्याल के भन्छ मतलबै राख्दैनौँ। जब संसारको कुराले हामीलाई जित्दै जान्छ नि, त्यो परमेश्वरमाथिको विश्वास त्यो हट्दै जान्छ। यदि तपाईँ अहिले यो प्रत्यक्ष देखिराख्नु भएको ठाउँमा तपाईँले केही सामान ल्याएर छोप्दै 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 गयो भने त्यहाँमाथि तपाईँ देखिनुहुन्छ त? तपाईँ त भित्र हुन्छ, त्यो सामानलाई मान्छेले देख्छन् नि, तपाईँ त्यहाँभित्र भएर पनि तपाईँको अस्तित्वै हुँदैन नि। त्यस्तै जब हाम्रो जीवनमा अविश्वासले भरिँदै जान्छ, संसार कुराले भरिँदै जान्छ नि, त्यो विश्वासले छोप्दै छोप्दै गएपछि जुन कुरा छ त्यसैले हामीलाई थिच्ने त हो नि। तर के हुनुपर्ने? हामी त जति हाम्रो माथि जे कुरा थिचे पनि त्यसलाई थिच्दै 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 गएर त्यसको माथि चाहिँ हामी हुनुपर्ने ठाउँमा त्यसले चाहिँ हामीलाई थिचिरहेको हुन्छ क्या। अनि यो इजरायल, यो यरूशलेममा पनि के भएको छ? त्यही भएको छ, अविश्वास। अनि परमेश्वरले हबक्कुकलाई के भन्दै हुनुहुन्छ? धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। अब हबक्कुकलाई भन्दै हुनुहुन्छ धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ भनेपछि हबक्कुक चाहिँ त्यो समयमा हबक्कुक अगमवक्ता भेट्नु भनेको पनि के हो त? धर्मी हो नि त। सबै त त्यहाँ कैदमा गएका छन् भने हबक्कुक एउटालाई किन भेट्नुभयो परमेश्वरले? परमेश्वर त हृदय हेर्नुहुन्छ नि। भनेपछि हबक्कुक एउटाको हृदय के रहेछ त्यहाँ? परमेश्वरतिरै रहेछ। त्यस्तो माहौलमा पनि उसले परमेश्वरलाई पुकारेको रहेछ। हो, परमेश्वरले त्यो हबक्कुकको जस्तै हृदय भएको चाहिँ त्यहाँ अरू मानिस खोज्नु भयो। अघि सलोमीले भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ लाल समुद्र तरेको देख्ने विश्वासीहरू थिएनन् नि त, इजरायलहरू थिएनन्, कति पछिको पुस्ता थियो नि। तर हबक्कुक पनि त त्यो लाल समुद्र तरेको देख्ने व्यक्ति त थिएनन् नि, ऊ त विश्वासमा छ नि त, होइन? हो, त्यस्तै विश्वास खोज्नु भएको त्यो समयमा के सबैजनाको। परमेश्वरदेखि त उसको हृदय तर्केको रहेनछ नि त। त्यहाँ परमेश्वरलाई उसले खोजेको भएर परमेश्वरले उत्तरै दिएको छ र परमेश्वरसँग उसले कुराकानी नै गरेको छ। ऊ कुराकानी गर्दा परमेश्वर देखा पर्नु हुने रहेछ नि त विश्वास हुनेसँग त। अहिलेको समयमा नि हामी के भन्छौँ? कति प्रार्थना गर्छौँ, कति त्यो गर्छौँ, प्रभु नै हुनुहुन्न जस्तो लाग्छ भन्छौँ। प्रभु नै हुनुहुन्न जस्तो लाग्छ भनेको त अविश्वास हो नि त। अनि प्रभुले कहिले पनि अविश्वासमा काम गर्नै सक्नुहुन्न। त्यहाँ हबक्कुकले जति प्रश्न गरे पनि त्यो त एउटा चित्त दुखाइको प्रश्न मात्रै हो, तर उसको हृदयमा चाहिँ यति धेरै ठुलो विश्वास छ कि त्यो विश्वासले गर्दा प्रभुसँग बोलिराख्नु भएको छ। त्यस्तो त्यो कैदमा लगेको अवस्थामा पनि हबक्कुक एउटालाई त्यहाँ धर्मी देख्नु भएको छ। आज तपाईँ र म पनि धर्मी भयौँ भने परमेश्वर हामीसँग बोल्नुहुन्छ। परमेश्वरले हामीलाई कहिले पनि त्याग्नुहुन्न। जस्तो अवस्था आओस्, जस्तो समय आओस्, प्रभुलाई हामीले पहिलो स्थानमा राख्नुपर्छ। हाम्रो हृदयबाटको महिमा हामीले कसलाई दिएका छौँ? यदि हामीले हृदयदेखिको महिमा परमेश्वरलाई दिएनौँ भने त्यो यरूशलेम सहर नष्ट भएको जस्तै तपाईँ हामी नष्ट हुन्छौँ। हाम्रो जीवनलाई शैतानले नर्कतिर लैजान्छ। प्रभु असल कुरा दिन आउनु भएको छ, शैतानले खराब कुरातिर लाँदछ। दुई दिनको संसारको भौतिक कुराले गर्दा संसार त क्षणिक हो, स्वर्ग र पृथ्वी नै बितेर जानेछ तर मेरो वचन बित्ने छैन भनेको छ नि। यो संसार सधैँभरि रहँदैन, तर पनि यो संसार सधैँभरि नरहे तापनि संसारकै कुराको पछि मान्छे लागेका छन् अनि परमेश्वरको विश्वास परमेश्वरलाई चाहिँ पछाडि सारेका छन् है। त हो, त्यो बेलामा पनि त्यस्तै भएको हो, अहिलेको समयमा पनि त्यस्तै छ। हबक्कुकको पुस्तकको समयको जस्तै अहिलेको समय छ। संसारिक कुरालाई बढी महत्त्व दिने, संसारिक थोक भयो भने सबै भयो, उनीहरूलाई अनन्त जीवन पनि चाहिँदैन। संसारमै त बस्दा दुःख भोगे, अब मरेपछिको त के हो के हो भनेर त्यो नै अविश्वास हो। अविश्वासले के भएको छ? परमेश्वरसँगको सम्बन्धलाई हामीलाई टाढा बनाएको छ है। अनि हामी एक अध्यायको 1 देखि 11 मा हेर्छौँ भने चाहिँ परमेश्वर चुपचापसँग रहनु भएको समय देख्छौँ।
1 अध्यायको 1 देखि 11 पदसम्म चाहिँ हबक्कुक मात्रै बोलेका छन्, प्रश्न सोधेका छन्, तर त्यहाँ परमेश्वरले उत्तरै दिनुभएको छैन। हबक्कुकको आफ्नो त्यहाँ भनाइ राखिरहेका छन् 1 अध्यायको 1 देखि 11 पदमा। अनि 1 अध्यायको 1 र 2 पदमा हेर्छौँ भने हामी शान्त परमेश्वर अथवा यहुदाको पापको विषयमा हामी जान्न सक्छौँ। यहुदाको पापको बारेमा अनि परमेश्वर जुन प्रकारले शान्त बस्नु भएको छ त्यो विषयमा हामी थाहा गर्न सक्छौँ 1 अध्यायको 1 देखि 2 पदमा। भने 1 अध्यायको 5 देखि 11 पदमा चाहिँ परमेश्वरको जवाफ आएको छ है। अब
म्याम एकचोटि फेरि दोहोऱ्याउनु न यो यहुदा
यहुदाको पाप र शान्त परमेश्वर, यहुदाको पाप अनि शान्त परमेश्वरको बारेमा हामी थाहा गर्न सक्छौँ। अनि 1 अध्यायको 5 देखि 11 मा चाहिँ फेरि परमेश्वरको जवाफ, परमेश्वरको जवाफ 1 अध्यायको 5 देखि 11।
5 देखि 11।
परमेश्वरको जवाफ,
परमेश्वरको जवाफ। अघि कतिको कतिमा भन्नुभयो नि हबक्कुक मात्रै बोलेका चाहिँ?
हबक्कुक मात्रै, त्यो हबक्कुक मात्र बोलेको भन्दा पनि विश्वासको कुरा क्या, धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। परमेश्वरले सुरुको समयदेखि नै विश्वासै हेर्नुहुन्छ। सबै कुरा भएर पनि यदि विश्वास छैन भने सकियो क्या। अहिलेको समयमा पनि हामी विश्वासै छैन भने सबै कुरा छ भने विश्वासै नभएपछि त मतलबै भएन नि त, होइन? अब जस्तै तपाईँ डक्टरकोमा जानुहुन्छ, तर त्यो डक्टर दिएको औषधिहरूमा विश्वासै लाग्दैन, तपाईँ औषधि नै खानुहुन्न भने तपाईँ निको हुन्छ त? विश्वास हो नि, हो त्यही कुरा हेर्नुहुन्छ होइन? अनि विश्वास विश्वास विश्वासले नै धर्मी जिउने हो है, बाँच्ने हो है। हामी विश्वासले नै बाँच्छौँ भन्ने कुरा चाहिँ हामी 2:14 पाउँछौँ, 2:20 पाउँछौँ, 3:2 र 17-18, 3:17-18 यी पदहरूले चाहिँ परमेश्वरमाथिको विश्वास, विश्वासले नै धर्मी बचाइनेछ, विश्वासले नै। अहिलेको समयमा नि हामी कतिचोटि प्रभुदेखि टाढा भएको महसुस गर्दछौँ, त्यस्तो महसुस सबैलाई हुन्छ, तर पनि प्रभु म चाहिँ जति त्यो टाढा भएको महसुस भयो नि म तपाईँमा विश्वास गर्छु, मलाई तपाईँ हुनुहुन्छ भन्ने कुरा, तपाईँ जीवित हुनुहुन्छ भन्ने कुरा म विश्वास गर्छु प्रभु भनेर विश्वासमै हिँड्नुपर्छ। त्यो विश्वासमा हिँड्ने व्यक्तिलाई नै प्रभुले बचाउनुहुन्छ। विश्वासमा हिँड्ने व्यक्तिलाई परमेश्वरले कहिले पनि छोड्नुहुन्न, सधैँ उहाँ हाम्रो साथमा हुनुहुन्छ। यो हबक्कुकको पुस्तकले पनि त्यही भनेको हो, विश्वास विश्वास विश्वास। यहुदालाई पनि विश्वासमै फर्क भनेर त्यहाँ के अरे त्यो गर्दै हुनुहुन्छ। यरूशलेम सहरलाई अझै नष्ट हुन दिनुभएको छैन। ल अब त्यो बेबी 597मा दोस्रो चाहिँ के भयो? कैद भयो। यो दोस्रो कैद पछि आएको चाहिँ के हो? यो अगमबाणी हो। दोस्रो कैदमा गइसके, पहिलो कैद 722 बिसीमा भयो, दोस्रो कैद 597 बिसीमा भयो। अब यरूशलेम सहर एउटा मात्र बाँकी छ। अब यरूशलेम सहर एउटा मात्र बाँकी हुँदाखेरि चाहिँ बेबिलोनीहरूले आएर पनि कब्जा गर्छन् है, तिमीहरूले पश्चाताप गर, तिमीहरूको पाप धेरै भयो भनेर चाहिँ दोस्रो पनि कैद भइसकेपछि अब तेस्रो कैद हुने बेलाको अगमबाणी हो के यो। यो अगमबाणी पनि कस्तो भने गएर मानिसहरूलाई भन्ने होइन, तर शिलापाटीमा लेख भनेर एउटा पार्टीमा लेख्न अराउनु भएको कुरा, जबकि त्यो हेरेर चाहिँ मानिसहरूले सम्झना गरून्। मोसाको समयमा पनि जुन 10 आज्ञा थियो त्यो पार्टीमा किन लेखाउनु भयो? सबै पुस्ताहरूले जानुन् बुझुन् भनेर। तपाईँहरूले जस्तै के अरे रेडियोमा सुनेको कुरा र टिभीमा हेरेको कुरामा कुन बढी प्रभावकारी लाग्छ तपाईँहरूलाई? आँखाले हेरेर कानले सुनेको कुरामा मात्र कि कानले सुनेको कुरामा मात्र प्रभावकारी हुन्छ?
हेरेको कुरामा म्याम।
हो, हेरेको कुरा। हामीले संवाद जस्तै हामीले फिल्म हेरेका छौँ भने डायलग बिर्स्या हुन्छौँ है कानले सुनेको, तर आँखाले देखेको त्यो जति पनि तिनीहरूको कार्यहरू हुन्छ नि त्यो हामीले सम्झिराखेका हुन्छौँ है। हो त्यस्तै परमेश्वरले हबक्कुकको पुस्तकमा चाहिँ शिलापाटीमा लेख भन्दै हुनुहुन्छ क्या, परमेश्वरले भनेको कुरा, बेबिलोनीहरूले आएर तिमीहरूलाई यसरी कब्जा गर्नेछ, तिमीहरू चाहिँ पापमा धेरै फसेका छौ, प्रभुदेखि होइन तिमीहरू अलग भएका छौ, तिमीहरू चाहिँ फर्क पश्चाताप गर भन्ने कुरा लेख भनेर चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ। दोस्रो कैद पछिको कुरा यो, अब तेस्रो कैद हुने बेलातिरको कुरा हो के। तेस्रो कैद चाहिँ हुन लागेको छ तर भइसकेको छैन, पछि हुने कुरा। परमेश्वर त भविष्य जान्नुहुन्छ नि त, कहिले कैद हुन्छ भन्ने कुरा। हबक्कुकले चाहिँ जानेको छैन। अनि हबक्कुकले चाहिँ अब के अरे कैद हुँदैछ भनेर उसले प्रभुबाट सुन्यो, ला कहिले कैद हुने होला, अब म पनि त त्यसमा पर्छु, हबक्कुक पनि त त्यसमा पर्छ नि त त्यो कैदमा।
हबक्कुक त्यो यो अगमबाणी आउने समयसम्म चाहिँ के भएको छ थाहा छ? हबक्कुकको गोठमा भेडा बाख्रा छ, त्यो यरूशलेममा भेडा बाख्रा छ। त्यो समयमा भेडा बाख्रा हुनु भनेको चाहिँ अहिले हाम्रो भौतिक सम्पत्ति हुनु जस्तो हो क्या। भेडा बाख्रा भएको मान्छे चाहिँ एकदम धनी। त्यो समयमा चाहिँ दाउदको हेर्नुहुन्छ भने त्यस्तै भेडा गोठाला, अनि अब्रामको हेर्नुहुन्छ भने भेडा, अनि याकुबले पनि लाबानको आफ्नो मामाको घरबाट आउँदा भेडा बाख्रा यस्ता कति थियो नि। त्यो हुनु भनेको चाहिँ अहिलेको समयमा हिरा मोती सुन चाँदी प्रशस्त हुनु भनेको जस्तै भेडा बाख्रा जसको धेरै हुन्छ त्यो चाहिँ एकदमै धनी मानिस क्या। त्यही भएर हबक्कुक 3:16-17 गोठमा भेडा बाख्रा रहे पनि नरहे पनि भनेको चाहिँ अहिले हाम्रो समयमा मसँग पैसा भए पनि नभए पनि, मसँग सुन चाँदी भए पनि नभए पनि भने जस्तो हो। त्यो भेडा बाख्रा भनेर जब भेडा बाख्राको लागि के भने भनेर नसोच्नु, त्यो समयको अनुसारको लेखाइ थियो। त्यतिखेर त्यसलाई महत्त्व दिइन्थ्यो, त्यो हुने व्यक्ति चाहिँ धनी। अहिले कार गाडी बङ्गला घर भने जस्तै हो, जग्गा जमिन प्रशस्त कति कति रोपनी भने जस्तै हो। भेडा बाख्रा हुने चाहिँ धेरै धनी है। अनि जब यो समयमा परमेश्वरले अगमबानी गर्दै हुनुहुन्छ, यरूशलेम सहर एउटा बाँकी छ। यरूशलेम सहर त राजधानी पनि हो इजरायल देशको, अनि राजधानी त धन धेरै धनी हुने भइहाल्यो, राजा पनि बस्ने ठाउँ। नेपालमा पनि काठमाडौँमा राजा बस्ने ठाउँ राजधानी हो, अनि राजधानी सबभन्दा धेरै धनी हुन्छ नि, त्यो चाहिँ एकदम धनी ठाउँ, परमेश्वरले महिमा खल्याउनु भएको ठाउँ, दाउदले करारको सन्दुक ल्याएर राखेको ठाउँ। अनि त्यहाँ चाहिँ धेरै नै धन, धेरै नै प्रशस्तताको जीवन हो। अनि हबक्कुकले चाहिँ प्रभुले त्यहाँ अब तेस्रो कैद हुन्छ भन्दै हुनुहुन्छ। हबक्कुकले के भन्दैछ, हामी त तपाईँको जाति भएर पनि वास्ता गर्नुभएको छैन, अनि हामी निर्दोषलाई चाहिँ तपाईँले सजाय दिँदै हुनुहुन्छ, बेबिलोन जस्तो देशलाई चाहिँ तपाईँले स्वतन्त्र बनाउँदै हुनुहुन्छ, उनीहरूको हातमा चाहिँ हामीलाई पर्न दिँदै हुनुहुन्छ, अनि हाम्रो देश त खत्तम भइहाल्छ, नष्ट भइहाल्छ, सिद्धिहाल्यो नि भनेर उसले चाहिँ त्यो हिसाबले देखिरहेछ, जबकि त्यहाँ कैद हुने कुरा भइरहेछ। परमेश्वरले त भविष्यको कुरा देख्नुहुन्छ, कुन समयमा चाहिँ परमेश्वरले कैद गर्ने हो त्यो होइन, नष्ट गर्ने हो त्यो यरूशलेम सहर, त्यो त प्रभुले देखिसक्नु भएको छ नि त भविष्यको कुरा। यो संवाद हुँदै गर्दाखेरि हबक्कुकले चाहिँ पछिको कुरालाई चिन्ता गरिरहेछ क्या है। अनि त्यो बेबिलोनीहरू चाहिँ कस्तो थिए अरे भने, यरूशलेम सहर एउटा देश सहर बाँकी छ, त्यो यरूशलेम सहरलाई नष्ट गर्नु भन्दा अगाडि चाहिँ कस्ता थिए अरे भने त्यो बेबिलोनीहरू चाहिँ के अरे तिनीहरूको कैदमा जानुभन्दा त त्यो मानिसहरू त्यसो भन्थ्यो अरे के, तिनीहरूको कैदमा जानुभन्दा त बरु आत्महत्या गरेर मर्नु ठिक भनेर बरु मानिसहरू त्यो कैदमा बेबिलोनीहरू आउँदैछ अरे है कैद गर्न भनेर सुन्ने बित्तिकै बरु आफै मर्थे अरे के, त्यहाँ गएर मर्नु, त्यहाँको अत्याचार सहनु गाह्रो भन्दा बरु आत्महत्या गरेर मर्छु भनेर पहिल्यै मर्थे अरे। त्यति धेरै अत्याचारी थिए बेबिलोनीहरू। त्यस्तोको हातमा चाहिँ अब त्यो यरूशलेम सहरको मानिसलाई पर्न दिँदै हुनुहुन्थ्यो परमेश्वरले। त्यही भएर हबक्कुक पनि त आफू त्यो त्यसमा पर्छन् कब्जामा, कैदमा। अनि त्यही भएर उनले चाहिँ परमेश्वरसँग त्यहाँ गुनासो पोख्दैछन् क्या। अनि यसो हेर्दाखेरि परमेश्वरको आफ्नो मानिसलाई चाहिँ जानी जानी त्यस्तो क्रूर ठाउँमा चाहिँ पठाउन लाग्नु भएको जस्तो एउटा गलत परमेश्वरले गर्दै हुनुहुन्छ जस्तो बुझिरहेछन् हबक्कुकले चाहिँ है। अनि त्यहाँको मानिसहरू चाहिँ कस्तो थियो अरे भने मानिसहरूलाई चाहिँ जनावर जस्तो आक्रमण गर्ने क्या, चितुवा, बुवासो, गिद्ध जस्तो निर्दय। चितुवाले तपाईँ मानिसलाई केही भन्दैन नि भन्छ, चितुवाले बाघले देख्यो भने झम्टिन्छ है, त्यो मान्छेको वास्ता फिक्री माया गर्छ, आफूलाई खान पाए पुग्यो नि, अर्कालाई दुख्छ कि दुख्दैन गाह्रो हुन्छ मतलब छैन नि, त्यो किसिमको मानिस क्या। त्यहाँको अत्याचार र त्यो कैदमा परेर दिनदिनै मर्नुभन्दा आत्मा छुट्टै लाने पनि होइन, फेरि मर्नु न बाँच्नुको अवस्था हुन्छ नि घिटी घिटी, बरु त्यो भइन्जेल त आत्महत्या गरेर मर्छु भन्नेमा बरु तयारी क्या, कैदमा जानु साटो त्यस्तो पीडामा। त्यस्ता थिए बेबिलोनीहरू। त्यस्तो बेबिलोनीको कब्जामा परमेश्वरले यरूशलेमलाई चाहिँ के गर्दै हुनुहुन्थ्यो, पठाउँदै हुनुहुन्थ्यो है। अनि मानिसहरू मात्र नभई सबै कुरा उजाडै गर्ने जाति थियो अरे क्या। जस्तै मानिसलाई मात्र होइन, तिनीहरूले पाइला टेकेपछि त्यो सकियो क्या, विध्वंस। अब कुनै त्यहाँ उपाय पनि छैन, जिन्दगी नै सकियो, अब केही कुराको त्यहाँ अब फेरि केही होला भनेर त्यो आशा नै छैन, त्यस्तो खालको चाहिँ थिए त्यो बेबिलोनीहरू है। त्यस्तोको देशमा पर्दै थियो त्यो यरूशलेम सहर चाहिँ होइन। अनि यो चाहिँ हामीले 6 अध्याय 3 अध्यायको अध्याय लेखेको छु त मैले, 3:10 कि कतिमा हो? कतिमा थियो, म पछि गर्छु है यो। ल, अनि हबक्कुक अब 3 अध्यायमा आएर चाहिँ परमेश्वरले चाहिँ न्याय, परमेश्वर न्यायी हुनुहुन्छ भन्ने कुरा देखाउँछ है। परमेश्वरको चाहिँ दुईवटा चरित्र हामी देख्न सक्छौँ होइन। अब 3 अध्यायमा आउँ हामी है। 3 अध्यायमा आउँदाखेरि चाहिँ हामीले के देख्न सक्छौँ भने परमेश्वर चाहिँ न्यायी हुनुहुन्छ भन्ने कुरा देखाउँछ क्या। परमेश्वरले चाहिँ सही न्याय गर्नुहुन्छ है। अनि परमेश्वरको चाहिँ दुईवटा चरित्र छ, एउटा मर्सीफुल, एउटा जस्टिस। भनेको चाहिँ मर्सीफुल भनेको के हो त? कृपामय, कृपा वास्ता गर्ने। अर्को चाहिँ न्यायी परमेश्वर। परमेश्वर न्यायी पनि हुनुहुन्छ, गलत गर्नेलाई दण्ड पनि दिनुहुन्छ र परमेश्वरले कृपा पनि गर्नुहुन्छ, त्यतिकै न्यायमा मात्र पनि छोड्नुहुन्न। जस्तै देशमा कानुन हुनेहरूले चाहिँ न्याय मात्र गर्छन्, कृपा देखाउँदैनन्। तर हाम्रो परमेश्वर खराब गर्नेलाई न्याय पनि दिनुहुन्छ, त्यो खराबमा खराबै पनि छोड्नुहुन्न। खराब गरेपछि सजाय त पाउँछ नि, खराब काम गर्नेले सजाय पाएरै छोड्छ होइन। परमेश्वर सजाय दिने पनि परमेश्वर हुनुहुन्छ, सजाय दिएपछि कृपा गर्ने पनि परमेश्वर हुनुहुन्छ भनेर चाहिँ अब हामी 3 अध्यायमा चाहिँ पाउन सक्छौँ। अनि यो संसारमा भएको जति पनि के अरे अहिले पनि यो संसारमा जति पनि हामीले हेर्दैछौँ नि, यो देशका जनताहरूलाई कति लुटेका छन्, महँगी बढाएका छन्, एउटा निवै चाहिँदैन। अहिले त झन् बाढी पहिरो आएपछि त ह्वात्तै त्यो तरकारीको भाउ बढाउने है, निवै चाहिँदैन हो। यो पनि यसो हेर्दा अत्याचार कस्तो होला भन्छौँ नि। जुन समयमा त्यहाँ बेबिलोनीलाई अनि मिश्र देशहरूलाई परमेश्वरले चाहिँ, मिश्र देशको राजा फारो थियो नि फिरौन, जुन इजरायलहरूलाई जान नदिने है, परमेश्वरले हेर्नुहुन्छ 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 हेर्नुहुन्छ, उहाँ रिस गर्नमा धैर्य हुनुहुन्छ नि। अनि हामीले हेर्दा खोइ त वास्ता गरेको के अरे जनताहरू चाहिँ यस्तोमा अहिले परिरहेछन्। मैले अघि एउटा भिडियो हेर्दै थिएँ, यहाँ यता ललितपुरमा टिका भैरव भन्ने ठाउँमा चाहिँ के अरे भोलि अब घर सर्ने भनेको थियो अरे। अस्ति जुन बाढी आयो नि, 3 तलाको घर है, 2 करोडको घर रे, पिङ्क कलर लगाएको रहेछ, माथि हरियो ट्याङ्की भएको। 3 तलाको घर त यस्तो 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 हल्लेर त अगाडिबाटै झ्याम्मै लड्यो। कस्तो रोको त्यो बुढी आमै, कस्तो रोको सर्ने भन्नुभएको थियो अरे। 2 करोड लाएर गरेको घर, अनि हामीलाई एउटा चिसो पानी र एउटा चौचौ शुद्ध पनि ल्याएर दिएको छैन यस्तो सरकार भनेर चाहिँ गुनासो गर्दै हुनुहुन्थ्यो क्या। कति मानिसहरू अहिले के भइरहेछन्, आफ्नो घरबारविहीन भइरहेछन् है। अनि हामीले हेर्दाखेरि कस्तो देश होला, कस्तो वास्ता नभएको होला भन्छौँ नि। परमेश्वरले सबै कुरा हेरिराख्नु भएको छ क्या। परमेश्वर चाहिँ कृपामय पनि हुनुहुन्छ, कृपा गर्ने ठाउँमा, न्याय गर्ने ठाउँमा न्यायी परमेश्वर पनि हुनुहुन्छ। यो देशको सरकारले जस्तो न्याय मात्र गर्ने कुरा गर्दैन, कृपा खोइ कृपा गरे, न्याय गर्ने कुरामा गर्छ, कृपा गर्ने कुरामा कृपा छैन। अहिले बाढी पहिरोले त्यस्तो गाह्रो भएको बेला उसले कृपा गर्नुपर्ने होइन, वास्ता गर्नुपर्ने होइन। हामी जनताकै करबाट बाँचेको छ त्यो सरकार है। हो, हामीले हेर्दा कस्तो खालको होला, तिनीहरूलाई खै त न्याय भएको, माथि जाने माथि गएको गएछ खै त भन्छौँ नि। तर जब तिनीहरूको पापले चाहिँ त्यो नाग्छ नि, धुरी नाग्छ नि, त्यसपछि परमेश्वरले न्याय गर्नुहुन्छ क्या। परमेश्वरले यहाँ यही कुरा सम्झाउँदै हुनुहुन्छ हबक्कुकलाई। जब पापले सीमा नाग्छ नि, अब यो बेबिलोनीहरूको अत्याचार पनि परमेश्वरले देख्नु भएको छ, तर पनि यरूशलेमलाई त्यो बेबिलोनीहरूसँग कैदमा जान दिनुभएको छ। त्यसपछि आएर पछि परमेश्वरले के गर्नुहुन्छ, बेबिलोनीहरूलाई नि सबैलाई उहाँले नष्ट गर्नुहुन्छ। अनि म न्याय गर्ने मात्र परमेश्वर होइन, म कृपा गर्ने परमेश्वर हुँ भनेर यहाँ हबक्कुकलाई भन्दै हुनुहुन्छ। अनि देश चाहिँ जति शक्तिशाली हुँदै जान्छ त्यति स्वार्थी हुँदै जान्छ होइन। अनि शक्तिशाली हुँदैमा चाहिँ धेरै पेल्दै पनि लानु हुँदैन। परमेश्वरले चाहिँ एक दिन त्यसको चाहिँ के गर्नुहुन्छ, न्याय गर्नुहुन्छ। अनि परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ, परमेश्वरले चाहिँ सबै मानिसलाई न्याय गर्नुहुन्छ, थिचोमा मिचोमा परेकालाई चाहिँ छुटकारा उद्धार गर्नुहुन्छ है। अनि अन्तिममा चाहिँ हबक्कुकले के भनेका छन् भने परमेश्वरको चाहिँ प्रशंसा गरेका छन् उनले अन्तिम अध्यायमा आएर है। अनि त्यसपछि उनको विश्वास पनि बढेको छ, अनि परमेश्वरको योजना थाहा गरेका छन्। परमेश्वरले चाहिँ यसो हेर्दा बेबिलोनीहरूलाई चाहिँ इजरायलहरूको कैदमा पर्न त्यो दिँदाखेरि चाहिँ बेबिलोनको पक्षबाट परमेश्वर बोल्नु भएको जस्तो लाग्छ। तर जुन प्रकारले पछि बेबिलोनीहरूलाई पनि परमेश्वरले नष्ट गर्नुहुन्छ नि, त्यो कुरा जब भन्दै जानुहुन्छ परमेश्वरले, त्यसपछि बुझेका छन् कि ए परमेश्वर चाहिँ हाम्रै साथमा हुनुहुँदो रहेछ है। त्यहाँ 70 वर्षपछि कैदबाट फर्केर आएका छन् नि त इजरायलीहरू, तर बेबिलोन सहर त पुरै नष्ट हुन्छ। अनि त्यो सहर नष्ट गर्नको लागि पनि परमेश्वरले त्यो काम गर्दै हुनुहुन्छ क्या। अनि जब त्यो कुरा बुझ्छ हबक्कुकले, त्यसपछि उनले चाहिँ के गरेको छन्, प्रशंसा गरेका छन्, उनको विश्वास बढेको छ, अनि परमेश्वरको भविष्यको योजना पनि उनले थाहा गरेका छन् है। अनि हबक्कुकको वर्तमान समयमा चाहिँ केही परिवर्तन नभए पनि परमेश्वरको वचन प्रकट भएपछि ऊ ढुक्क भएको छ क्या। उसले यसो हेर्दाखेरि चाहिँ अब यो 586 मा कैदमा जाँदैछ, अब हामी इजरायलीहरूले दुःख पाउँछौँ भनेर सोचिरहेछन्। तर जुन इजरायलीहरूको 70 वर्षको कैदपछि त फेरि उनीहरू छुटकारा भएर आउनेवाला छ, अनि बेबिलोन चाहिँ पूर्ण रूपमा नष्ट हुनेछ, जसलाई इजरायलीहरूले बेबिलोनले जुन प्रकारले इजरायलीहरूलाई त्यहाँ सताएका छन् नि, इजरायलीहरूलाई चाहिँ परमेश्वरले छुटकारा दिनुहुन्छ, बेबिलोनीहरूलाई चाहिँ पछि नष्ट गर्नुहुन्छ भन्ने कुरा जब बुझे नि, त्यसपछि उनले चाहिँ त्यो तेस्रो कैद हुनु अगाडि नै उनले चाहिँ परमेश्वरको योजना थाहा गरिसके क्या। त्यही भएर उनले चाहिँ त्यहाँ के भनेर भजन गाएका छन् भने, चाहे अन्जिरका रुखमा मुना नलागोस् र दाखका बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाई बस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु भनेर चाहिँ उनले के भनेका छन्, गीत गाएका छन्। हो, अहिलेको यो समयमा पनि होइन, हामी चाहिँ कस्तो हुनुपर्छ भने, त्यतिखेर उसको के अरे कैदै भएको छैन र पनि उनले चाहिँ पछिको त्यो देखिसकेको भएर कैदमा जाने अवस्था भए पनि उनी खुसी भइसके। अब भेडा बाख्रा होस् न, मसँग प्रभु नै हुनुहुन्छ त मलाई संसारको थोक किन चाहियो, संसारको सम्पत्ति किन चाहियो, मसँग प्रभु नै हुनुहुन्छ, प्रभु भएपछि सबै कुरा भयो भनेर उनी ढुक्क भएका छन् के। हामी पनि अहिलेको समयमा त्यस्तै हुनुपर्छ। संसारको कुरा संसारको कुरा भनेका छौँ, प्रभु नै हामीसँग हुनुहुन्छ त हामी ढुक्क हुनु पर्यो क्या। प्रभु नै यो सबै थोकको सृष्टिकर्ता हुनुहुन्छ, जो सृष्टिकर्ता हुनुहुन्छ उहाँ नै हाम्रो साथमा भएपछि हामी चाहिँ यो भएन त्यो भएन, ला गुम्यौँ भाइ भेडा बाख्रा गुम्यौँ, गाई बस्तु गुम्यौँ होइन, अब भोलि के खाने पर्सि के खाने, बच्चालाई कसरी पढाउने, हरेक चिन्ताहरूमा हुन्छौँ क्या। पछिको लागि चिन्ता हुन्छ, आज त आज खाइसकियो त, पछिको लागि चिन्ता हुन्छ। तर भविष्य जहिले पनि परमेश्वरले राखिदिनु भएको हुन्छ र परमेश्वरमा विश्वास गर्ने मान्छेको भविष्य जहिले पनि असल र सुन्दर हुन्छ। जब परमेश्वरमा विश्वास बढ्यो नि हबक्कुकले, त्यसपछि यसरी गीत गाउन सकेका छन् उनले, केही नभए पनि परमप्रभुमा रमाहट गर्नेछु। हामी पनि त्यसरी नै केही नभए पनि भविष्यमा जस्तो सुकै होस्, भविष्य जान्ने परमेश्वर हुनुहुन्छ। हामी अहिलेको कुरा हेर्छौँ, भविष्य हामी जान्दैनौँ, तर भविष्यमा प्रभुले जे गर्नुहुन्छ असल गर्नुहुन्छ हाम्रो लागि भनेर प्रभुमा ढुक्क भएर हबक्कुकले जस्तै जस्तो सुकै समयमा पनि हामीले प्रभुमा म रमाहट गर्नेछु भनेर चाहिँ गीत गाउन सक्नुपर्छ। सोध्नुपर्ने छ कि तपाईँहरूलाई प्रश्न? यो हबक्कुकको पुस्तक चाहिँ गुनासोबाट सुरु भएको थियो है, गुनासोबाट सुरु भएर प्रशंसामा सकिएको छ होइन अन्तिममा गएर। त्यसरी नै हाम्रो जीवन पनि गुनासोमै अड्किराखेको छ कि अब गुनासोबाट प्रशंसातिर पुग्ने हो त? भन्नु त। मलाई सुन्दै हुनुहुन्छ?
सुन्दैछौँ म्याम।
ल, अब हामी कस्तो हुनु पर्यो? हबक्कुकले जस्तै प्रभु मेरो यो छैन, प्रभु मेरो त्यो छैन, मलाई अत्याचार गर्ने चाहिँ कस्तो भइरहेछन्, म मात्र यस्तो, म मात्र पिल्सिएको, त्यो समयमा त उनीहरू पिल्सिएको अनि आफ्नो दुश्मन चाहिँ मासतिर गइराखेको, आशिष पाएको जस्तो देखेको थियो नि त। पछि त के भयो? इजरायलीहरूलाई 70 वर्ष कैदपछि स्वाट्ट लिएर आउनुभयो, बेबिलोनलाई नष्ट गरिदिनु भयो परमेश्वरले, आफ्नो जातिलाई त बचाउनु भयो। अनि आफ्नो जनलाई परमेश्वरले जहिले पनि वास्ता गर्नुहुन्छ, जहिले पनि बचाउनुहुन्छ क्या। अनि हामी चाहिँ गुनासो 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 गर्छौँ, तर अब के गर्नुपर्ने रहेछ? प्रशंसा गर्नुपर्ने रहेछ। अनि जुन कुरा हामीलाई समस्या लागिरहेको हुन्छ नि, त्यो के हुन्छ थाहा छ? त्यो समस्या चाहिँ आशिषको रूपमा आइराखेको हुन्छ। हामीले त्यसलाई आशिषले रूपले हेर्नुपर्छ। परमेश्वर जहिले पनि सकारात्मकको परमेश्वर हुनुहुन्छ नि, अनि सकारात्मक कुरा मात्रै हेर्नु पर्यो कि हामी चाहिँ नकारात्मकतिर गइहाल्छौँ। नकारात्मक जहिले पनि शैतानबाट आउँदछ। अनि हाम्रो जीवन चाहिँ गुनासोमा होइन तर प्रशंसातिर लाग्नुपर्छ। जेसुकै होस् प्रभु म तपाईँमा रमाहट गर्नेछु, मेरो जीवनै सबै मलाई बनाउने त तपाईँ हुनुहुन्छ। यो श्वास फुकिदिएर यहाँभित्र अहिले हामी बोल्न सके त परमेश्वरकै सासले हो। हामी आफ्नो अब आयुमा एक घडी त थप्न सक्दैनौँ भने जीवन र मृत्यु त परमेश्वरको हातमा छ। अनि हामीले चिन्ता गरेर हुन्छ? प्रभुमा ढुक्क, जसरी त्यो कैदमा गएपछि जुन प्रकारले भेडा बाख्रै हुँदैन, यो यरूशलेम सहरै नष्ट हुन्छ भन्ने कुरा अब हबक्कुकले बुझे नि। त्यतिखेरसम्म त उसँग थियो, सबै भेडा बाख्रा थियो, सबै कुरा थियो, तर पनि अब पछि उनी के भएको छन्? तपाईँ परमेश्वरै मसँग हुनुहुन्छ, म ढुक्क हुन्छु, मसँग मलाई संसारको थोक चाहिँदैन। जो प्रभुमा ढुक्क हुन्छ नि, संसारमा चाहिने सबै कुरा पनि परमेश्वरले बन्दोबस्त गरिदिनुहुन्छ। स्वर्गीय पिताले तिमीहरूलाई के कुराको खाँचो छ भने जान्नुहुन्छ भनेर परमेश्वर भन्नुहुन्छ है। त्यही भएर हामी चाहिँ हबक्कुकको पुस्तकबाट के शिक्षा लिन सक्छौँ भने, जस्तो सुकै जस्तो सुकै जस्तो सुकै यो पृथ्वी नै पल्टोस्, भुइँचालै आओस्, महामारी नै आओस्, जेसुकै होस्, तपाईँ हामी अहिलेसम्म कोरोना विपत्तिमा, हामी भुइँचालोमा सबैमा बचेका छौँ त प्रभुको अनुग्रहले, होइन? अस्तिको बाढी पहिरोमा। अनि प्रभुलाई त हामी धन्यवाद दिनुपर्छ नि। धन्यवाद दिनुभयो? ती कुराहरूलाई धन्यवाद दिनुभयो? हामी हरेक पुस्तकमा हेर्छौँ भने लाल समुद्र तरेर आएपछि पनि धन्यवाद दिएका छन्, मोसाहरूले स्तुतिगान गाएका छन्, हो कि होइन? हामी मानिस कस्तो हुन्छौँ थाहा छ? आफूले भने जस्तो संसारिक कुरामा सफलता हुँदा मात्र धन्यवाद दिन्छौँ, त्यही पनि बिर्सिन्छौँ होला। हामीलाई त पाइलै पछि, हरेक समय पछि नै परमेश्वरले हामी माथि कति अनुग्रह गर्नुभएको छ थाहा छ? हरेक अनुग्रहको लागि हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। प्रभुले हामीलाई किन बनाउनु भयो? उहाँको प्रशंसा गर्नको लागि, सङ्गति गर्नको लागि। प्रभुले हामीले महिमा दिएको, प्रशंसा दिएको चाहनुहुन्छ। यदि हाम्रो छोराछोरीलाई हामीले केही अनुग्रह गर्छ अनि उनीहरूले धन्यवाद पनि दिएनन् भने, धन्यवाद पनि दिएन भनेर हामीलाई उनीहरूको धन्यवादको आशा लागिरहेको हुन्छ, हामीले अपेक्षा गरिरहेका हुन्छौँ है। यदि त्यो गरेन भने हामीलाई कस्तो, हामीले यत्रो गऱ्यौँ धन्यवाद पनि भनेनन् भनेर हामीलाई कस्तो खिन्न महसुस हुन्छ, होइन? त्यसरी नै प्रभु पनि हामीबाट चाहिँ प्रशंसा चाहनुहुन्छ। मैले मेरो छोराछोरीलाई यत्रो गरेको छु, जहिले पनि धन्यवादी भने कहिले हुँदैनन्, यिनीहरूलाई मैले खुसी नै पार्न सकिनँ। पहिला पहिला मेरो छोरो चिडियाखाना कता कता घुम्न जाने भन्थ्यो, घरबाट निस्किनु अगाडि खुसी हुने, अब त्यहाँबाट निस्केर घर फर्किने बेलामा दुखी हुने, अनि त्यो दिनभरि खेलाएको के मतलब भयो त? घर फर्किने बेला त फर्किनै पर्छ नि, दिन रातै खेलेरै बसेर त हुँदैन नि त। अनि अन्तिममा आएर एउटा न एउटा कुरामा उसलाई मनमा चसक भएपछि आफूलाई पनि त्यो दिनभरि खेलाएको र पैसा पनि खेर गयो, समय पनि खेर गयो, त्यो फोकट्या हुन्छ नि, मन मात्र खिसिक्क भएर बेकारमा क्या दिनभरि लगेर त्यही छोरा खुसी होस् भनेर लग्यो, अनि लास्टमा खुसी नभएपछि त के काम लाग्यो त? हो, परमेश्वरले पनि हामीलाई कति धेरै चाहिँ वास्ता गरिराख्नु भएको हुन्छ सानो सानो कुरामा पनि। त्यो चाहिँ हामी आफैले गरेको भनेर सोच्छौँ क्या। परमेश्वरको कृपा बिना हामी केही पनि गर्न सक्दैनौँ। अनि हामी चाहिँ आफ्नै बलले गरेको जस्तो सोचेर मैले त आज यस्तो काम गरेँ भन्छौँ, प्रभुलाई सम्झिँदा पनि सम्झिँदैनौँ। हरेक पाइँदै पछि प्रभुलाई धन्यवाद दिनुपर्छ। परमेश्वरको अनुग्रह बिना हामी एक मिनट पनि उता जान सक्दैनौँ। अनि हबक्कुकको पुस्तकले जस्तो समयमा नि प्रभुलाई धन्यवाद देऊ, प्रशंसा गर, हाम्रो भविष्य देख्ने चाहिँ परमेश्वर हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ। यहाँ हबक्कुकले भविष्य देखिसकेका छन्, भविष्यमा के हुनेछ भन्ने कुरा। अब त्यो कैदै भए पनि उसलाई केही फरक पर्नेवाला छैन, किनभने परमेश्वर विश्वासयोग्य र धर्मी हुनुहुन्छ, अनि धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ भन्ने कुरा उसले थाहा पाइसक्यो। जबसम्म मेरो हृदयमा परमेश्वरप्रति विश्वास हुन्छ, मलाई कसैले केही गर्न सक्दैन भन्ने विश्वास उसमा आएको छ है। अनि त्यो विश्वासमा हामी घट्ने होइन, तर बढ्नुपर्छ। तपाईँहरू विश्वासमा बढ्न तयार हुनुहुन्छ आजदेखि? परमेश्वरलाई हरेक सानो सानो कुरामा धन्यवाद दिन तयार हुनुहुन्छ?
तयार छौँ म्याम।
आमेन। ल हामी प्रार्थना गरौँ है त। प्रार्थनाको विषय छ तपाईँहरूको?